गर्छौँ आज। आज हामीलाई हतार छैन, हामी एक घन्टा अलिक बढी पनि पढ्न सक्छौँ आज है। खान्जी हो, समय लाग्छ है त। पढ्दै जाउँ, समय कति लाग्छ। Let's see. र सबैजनाले खान्जीको बुक निकाल्नु होला। खान्जी भन्ने बित्तिकै तपाईँहरूलाई मैले एउटै कुरा सधैँ भन्दाखेरि इरिटेट पनि लाग्छ होला है। यसलाई चाहिँ एकदमै जापानी भाषाको मेरुदण्डै सम्झेर पढ्ने के है। यसलाई लेख्न पनि 100% एन्सान लेभलको के, अरू लेभलको मलाई मतलब भएन, यो एन्सान लेभलको खान्जीहरू चाहिँ लेख्न पनि पढ्न पनि फरर अन्योमी कुन्योमी छुट्याएर गर्न सक्यो भने हामीलाई केही चाहिँदैन के त्योभन्दा है त। ओके, अस्ति हामी सम्भवतः मलाई लाग्छ कहाँसम्म पढेर हामीले रेन्स्यु मात्र गर्नु बाँकी थियो जस्तो लाग्छ है, तर कति लेसनको हो है यो पढियो कि छैन?
आज पेजी जु आची बाङ हो, जु आची हो।
जिउ हाची पेजी देख्ने के हो?
हाम्रो नयाँ बुकमा है।
जिउ हाची पेजी। अनि को लेसन कति हो? मिखामे यो खामे खामे यो खामेको खान्जीहरू पढिसक्यो सक्यो नि अस्ति मेनहरूको खान्जी होइन त?
यो काम। खान्जी आज हो।
मेन चाहिँ यिनीहरू खान्जीहरू हेरिसके जस्तो लाग्छ कि बेलुका क्लास बिहानको क्लासमा पढेको खान्जीहरू पढेको है, मैले कोरेको पनि हो, सबै खान्जी हो।
यसो पढ, यो क्लासमा पढेको छैन सर।
मेन्सेतुको मेची मेन्सेजुसम्म मात्र पढेको कि हो? हो।
छैन, यो उता अगाडिको पनि
हेरेकै छैन। ज्या
यो
छैन सर।
सर त्यो
एक किन होमो होमो हो आज।
ल ओके, एक किन होमबाटै अगाडि बढौँ। ए किन होमो यो तपाईँको चाहिँ है, यो खामेमा छ चौथो दिनमा यो ए किन होमो, होम भनेको चाहिँ स्टेसनहरूको होम, हामी ट्रेनहरू पर्खिरहेको ठाउँलाई होम भन्छ कि। अब ट्रेन आउँछ अनि चढेर जान्छु भनेर पर्खेर बसेको हुन्छौँ नि, त्यसलाई चाहिँ होम भन्छ है। अथवा ट्रेन पर्खिने ठाउँ भन्दा पनि केही फरक पर्दैन है त। ल सबैजनाले निकाल्नु होला बुक, एकदमै इम्पोर्टेन्ट छ आजको टपिक ट्रेनसँग सम्बन्धी होइन। तपाईँको चाहिँ कुदारी होमेन नोबोरी होमेन भन्ने टपिकहरू छ, एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिनु होला सबैजनाले। हामी तल सुरुमा खान्जीबाट अगाडि जान्छौँ। तलतिर खान्जी सेन, यो खान्जीलाई ओन्योमीमा सेन भन्दो रहेछ। सेन भनेको के हो के हो है, इमिका वखरीमा सेन नन्दे भन्दाखेरि ओन्योमी दाखरा सेन। यो सेनको खान्जी मैले कोर्नु चाहिँ कोरिया, तर बिहानको क्लासमा होइन रहेछ, बेलुका क्लासमा चाहिँ कोरेको रहेछ भन्ने कुरा थाहा भयो है। ल ओके, अब यो सेनको खान्जी कोर्न पनि त्यति सजिलो छ। स्ट्रोक 15वटा स्ट्रोक रहेछ। यो 15 चाहिँ के लेख्यो होला भने धर्का। खान्जी चाहिँ एउटा धर्काबाट बन्ने हो के है। कतिवटा धर्काबाट बन्दो रहेछ? 15वटा धर्काबाट बन्दो रहेछ। यो खान्जीको अगाडिपट्टिको यसलाई के भन्छ साथीहरू थाहा छ? यो इतोको खान्जी हो कि होइन?
इतोको खान्जी हो।
धागोको खान्जी है। अनि यो मासतिरको के हो? सिरैको खान्जी है, हो नि है। अनि तलतिर मिजुको अथवा सुयोबीको खान्जी।
हो।
यसरी याद गऱ्यो भने सजिलो हुन्छ कि हामीलाई, सबै खान्जी चिन्यो भने त है, चिनेन भने ठिकै छ। ल इतो खान्जी कोर्ने सुरुमा इची नि सान गरेर इची नि है सान, तपाईँको चाहिँ सी गो रोकु, नेपालको झन्डा जस्तै हुँदो रहेछ झन्डै है। रोकु सिची हाची क्यो जिउ जिउ इची गोमेन जिउ इची है, जिउ सान जिउ योन जिउ गो, अलिकति मिस्टेक कता भयो यो है, जिउ गो काउन्टिङको मिस्टेक भयो होला। 15वटा ठ्याक्कै स्ट्रोकबाट चाहिँ तपाईँको सेनको खान्जी भन्दो रहेछ। यसलाई सेन भन्दो रहेछ, सेन। ल है त, कोर्नुहोस्, सँगसँगै कोर्नुहोस् है, म सँगसँगै बिस्तारै इची नि सान है सी गो रोकु सँगसँगै कोर्नुहोस्। सँगसँगै कोऱ्यो भने सजिलो हुन्छ है। इची नि सान सी होइन, इची नि सान सी गो रोकु रोकु सिची अनि हाची क्यो जिउ जिउ इची है साथीहरू। जिउ इचीदेखि जिउनी जिउनी जिउसान जिउयोन जिउगो भनेपछि कति 15वटा ठ्याक्कै स्ट्रोकबाट चाहिँ सेनको खान्जी भन्दो रहेछ। प्र्याक्टिस गरेको गरे हजुरले घरमा गर्ने क्या, मैले त यहाँ एक दुईचोटि ट्राई गरेर देखाइदिएँ है। इची नि होइन साथीहरू, सान सी गो रोकु सिची हाची क्यो जिउ जिउ इची जिउ नि जिउ सान है जिउ योन जिउ गो।
ठ्याक्कै मैले छिटो गर्दाखेरि चाहिँ यो यस्तो खाता चाहिँ बन्यो। यो सेनको खान्जी, यसलाई अनियमीमा सेन भन्दो रहेछ। नानी नानी सेन मात्र आयो भने हिरागानामा सेन भनेर लेखेर आयो भने चाहिँ लाइन भन्ने अर्थ लाग्दछ, केही यस्तो लाइन क्या, धर्का लाइन। तर अब ट्रेनहरूको लागि इची बान्छेन नि बान्छेन भनेर आयो, यसरी नानी नानी बान्छेन भनेर आयो भने, जस्तै इची बान्छेन नि बान्छेन भनेर यही खान्जी आयो भने चाहिँ फेरि ट्रेनहरूको पनि लाइन हुन्छ क्या, आफ्नो आफ्नो लाइन। कुन लाइनको ट्रेन चढेर जाने त तपाईँ, ट्रेनहरूको विषयमा छ नि त टपिक। इची बान्छेनको ट्रेन चढेर जाने कि नि बान्छेनको ट्रेन चढेर जाने कि तपाईँले चाहिँ होइन, त्यसमा चाहिँ आफूले डिसिजन गर्ने हो कता जाने भन्ने कुरा हो होइन। आफ्नो तपाईँको चाहिँ डेस्टिनेसन अनुसारको बान्छेन हुन्छ है त। ल भनेपछि सेनको खान्जी लगभग लगभग सबैलाई कोर्न आउँछ। इतोको खान्जी कोरिदिनुहोस्, इची नि है साथीहरू, सान सी गो रोकु सिची हाची क्यो जिउ जिउइची है, जिउ नि जिउ सान जिउ योन जिउ गो। कति सजिलो छ, सजिलो छ नि। यसो इतो खान्जी, सिरोको खान्जी, मिजो खान्जी गरिदिँदा भइहाल्यो। अथवा तपाईँको चाहिँ सुइयो बियो खान्जी, सुइको सुइयो बिको सुईको खान्जी गर्दा कति सजिलो भयो। सेनको खान्जी यत्तिकै रहेछ, हेर्दाखेरि धेरै स्ट्रोक देखिन्छ, तर खाकी खाता भनेको चाहिँ के छ त, एकदम यासै छ, यासै भनेको सजिलो है। ज्या नि 2 नम्बरमा जाउँ त, मेन सेचुको मेनको खान्जीमा जाउँ साथीहरू। मेन सेचुको मेन, मेन सेचुको मेन, मेन खाइ भनेको थाहा छ नि है। मेन सेचु भनेको तपाईँको के हो साथीहरू, इन्टरभ्यू। मेन रुई भनेको चौचौको आइटमको मेनको खान्जी पनि अगाडि यस्तै हुन्छ कि। मेन सेचु भनेको इन्टरभ्यू, मेन खाइ भनेको भेटघाट है। यसो परिवारहरू भेटघाट गर्न आउँछ कम्पनीमा भने त्यसलाई मेन खाइ भन्छ। यो पनि एकदमै सजिलो छ, खाकी खाता त्यस्तो गाह्रो छ त छैन, पक्कै पनि बिल्कुल छैन। एउटा माथि ठाडो एउटा गोमेन किन कोरेन। इची नि सान सी है साथीहरू, सी गो रोकु सिची हाची अनि सिधै के हो। अब अलिक नराम्रो अक्षर त भयो होला मेरो कोर्दाखेरि, तपाईँले राम्रो कोर्नुहोस्, तपाईँले सकेसम्म राम्रो कोरेर प्र्याक्टिस गर्नुहोस्। मेन खाइको मेन है। अब यो सबै स्ट्रोक फलो गर्नुपर्छ भन्ने पनि छैन, तपाईँको इच्छा अनुसार कोर्दा पनि केही फरक पर्दैन है साथीहरू होइन। कसैलाई त ए म कहाँ स्ट्रोक फलो गर्छु, मेरै इच्छाले कोर्छु, मेरै तरिकाले कोर्छु भन्ने पनि हुन्छ कतिपय विद्यार्थीहरू। ल एउटा माथि रेखा तानिदिनुहोस्, इची नि है सान सी, सीदेखि गो, गोदेखि रोकु, रोकुदेखि सिची हाची अनि सब एउटा रेखा तान्दा कति राम्रो भयो। हाचीदेखि क्यु 9वटा स्ट्रोकबाट हेर्नु त। मेन खाइको मेनको खान्जी, यो खान्जीलाई जहाँसुकै आए पनि अब हामीले कसरी पढ्ने भन्दाखेरि मेन भनेर पढ्ने के यो खान्जीलाई। सिङ्गल आयो भने यसको अर्थै छैन, किनभने सिङ्गलको उच्चारण छैन यहाँ। कुन योमीमा के भन्छ भन्ने कुरा लेखेको छैन रहेछ है। नलेखेपछि अब तपाईँले मतलब गर्नु परेन है। तर यो खान्जीलाई के भन्दो रहेछ, तपाईँको चाहिँ ओनियोमीमा चाहिँ मेन भन्दो रहेछ, मेन अथवा बेन पनि भन्छ है, ठाउँ ठाउँ अनुसार बेन पनि भन्छ यो खान्जीलाई, मेन बेन होइन। ल ओके, के छ साथीहरू, एकचोटि भन्दा बढी कोर्नु पर्दैन होला, सजिलो छ नि त है।
ठिक छ सेन्सेई।
ल इची सरस्वती इची नि तपाईँको सान सी ए, सीदेखि गो रोकु सिची हाची क्यु। ल है त, मेन खाइको मेनको खान्जी। अब तलतिर यसलाई मेन जेन मेन भनेको सबै होल बडी भन्ने अर्थ लाग्छ। गामेन भनेको हाम्रो स्क्रिन, तेरेबिनो गामेन भन्छ नि है, तेरेबिनो गामेन भनेको टेलिभिजनको स्क्रिन भयो। पासोकोनो गामेन होइन, सुमा होन गामेन भने स्मार्टफोनको गामेन भइहाल्यो। होमेन भनेको तिरतर्फ, कतातिर होइन, पूर्वतिर, पश्चिमतिर, दक्षिणतिर, ठाउँहरूको पछाडि नानी नानी होमेन। टोकियोतिर भन्दाखेरि होइन, टोकियो होमेन भन्छ नि, फुकुओका होमेन, चिबा होमेनतिर भन्ने टाइपको अर्थ लाग्छ। अब तलतिरको खान्जी त झन् फुचुकेको फुचुको खान्जी त हो, देखिरहेको खान्जी छ अहिले हामीले है, सधैँ देखिरहेको खान्जी हो। फुचु फुचु भनेको सबैलाई थाहा छ, नर्मल है। यसलाई अन्तिममा फु भनेर भन्दो रहेछ ओनियोमीमा, कुन योमीमा छैन रहेछ है साथीहरू। नभएको कुरा हामीले यहाँ हेरिबस्नु पर्दैन, हुँदै नहुने होइन। अब यहाँ छैन रहेछ, नभएपछि नहेरौँ है। ल फुचो। हेर्दा हेर्दै तिनवटा खान्जी कन्ठ हुनु पर्यो तपाईँलाई। अब यहाँ याद भएन भने घरमा प्र्याक्टिस गर्ने, यहीँ त सबै कहाँ सम्भव छ त, छैन नि सम्भव होइन। खाकी खाता पनि त्यस्तो गाह्रो छैन है। तपाईँको इची नि सान है, कोर्नुहोस् है साथीहरू। इची नि सान सी, सीदेखि के आउँछ होइन, गोमेन्ने गो रोकु सिची हाची, अनि तलतिर निचे खान्जी गरिदिनु भने हाची क्यो जिउ जिउ इची जिउनी। 12वटा स्ट्रोक छ नि, कि मिस्टेक भयो? 12वटा स्ट्रोक होइन, अलिक राम्रो गरिदिनु ल। इची नि, यहाँ चाहिँ सिधा गरिदिनु सान, सानदेखि सी गो रोकु सिची हाची, हाची क्यु जिउ जिउ इची जिउनी। फुचु खान्जी है, फुचुको फुको खान्जी कोर्नु सँगसँगै सँगसँगै नै मिनासन। इस्योनी खाकिमास्यो। इची नि सान सी गो रोकु सिची हाची क्यो जिउ जिउ इची जिउनी। कोर्दै जाँदा मैले पनि राम्रो कोर्न थालेछु भनौँ न, माउसले पनि है, डटपेनले कोर्दा त राम्रै हुन्छ, माउसले त हल्लिन्छ नि त, एकदमै एकपट्टि थिचेर गर्नुपर्ने हुन्छ। इची नि सान सान है साथीहरू, सी गो रोकु सिची हाची क्यो जिउ जिउ इची जिउनी गरेर चाहिँ 12वटा धर्काबाट स्ट्रोकबाट बनेको रहेछ फुचुको फुको खान्जी। जतै हामीले उता के अरे फुचु केहीको फुचुमा हेर्नु त, ग्रामर पढ्दाखेरि फुचु केही भन्छौँ नि है, प्लेन फर्म, त्यहीको फुचुको फुचुको फुचु केहीको फुचुको फुको खान्जी त हो नि। 12वटा स्ट्रोक, यो स्ट्रोकलाई तपाईँले नबिर्सिकन इची नि सान सी है गो रोकु सिची हाची क्यो जिउ जिउ इची जिउनी, यति स्ट्रोकलाई चाहिँ याद गऱ्यो भने फुचु खान्जी कोर्न सजिलो भयो नि त, ट्याङ्का ट्याङ है, हँसेर पनि राम्रो भयो। यसलाई अन्यमा फु भन्दो रहेछ। फु भनेको के हो? इमीका भर्खरी मासेन, तर फुचु भनेको त थाहा छ नि है, फुचु भनेको नर्मल। खाकु भनेको तपाईँलाई है, खाकु मात्र भन्नेले चाहिँ अब अर्थ त लाग्छ प्रसङ्ग अनुसार, तर यहाँ खाकु यो खाकु अन्यमियो खाकु भन्ने अर्थलाई चाहिँ लाग्दैन, अर्थ लाग्दैन। खाकु भनेको के हो के होइन, तर खाकुसँग कुनै अक्षरहरू जोड्यो भने प्रत्येक भन्ने अर्थ पनि लाग्न सक्छ है त। ल तलतिर जाउँ त साथीहरू हामी। खाकु, खाकु भनेको तपाईँ हामीले देखिरहेकै तपाईँको चाहिँ खान्जी हो। खाकु एकी प्रत्येक स्टेसन होइन, खाकोकु भनेको प्रत्येक कन्ट्री प्रत्येक देश, खाकुजी भनेको चाहिँ अब होइन प्रत्येक व्यक्ति होइन, प्रत्येक व्यक्तिलाई खाकुजी भन्दो रहेछ है त साथीहरू। खाकुजी भनेको के रहेछ त? प्रत्येक व्यक्ति। अब हामीले खाकु खान्जी लेख्नुपर्ने छ, कति सजिलो रहेछ क्या। यसो काताकानाको ता जस्तो स्ट्रोकै फलो नगरे पनि काताकानाको ता जस्तो लगेर कुचियो खान्जी कोर्ने बित्तिकै भयो क्या। दिमागै काताकानाको ता कस्तो हुन्छ, यस्तै यस्तै त हुन्छ नि होइन। काताकानाको ता हामीले यसरी कोर्छौँ होइन साथीहरू, कि कसो हो? अनि तलतिर कुचिएको जस्तो खान्जी कोर्ने बित्तिकै हुँदो रहेछ। स्ट्रोक फलो गर्दा पनि त्यही बन्ने हो है। तपाईँको चाहिँ इची है नि सान, अब कुची खान्जी गरिदिनुहोस्, सी गो रोकु, छवटै स्ट्रोक हो नि है, कि मिस्टेक हो? छवटै हो नि है। इची नि सान सी गो रोकु। अब कुची खान्जी चाहिँ के भयो है, भाङ्गो ठिङ्गो भयो गोमेन कोर्नुहोस्। इची नि सान सी गो रोकु, कति सजिलो है, राम्रो पनि भन्ने रहेछ यसलाई। इची नि सान सी गो रोकु। खाकु, खाकु भनेको के हो के हो र? खाकु एकी भनेको प्रत्येक स्टेसन। खाकु एकिनी तोमारी मासेन, दोन्ना देन्स्या भन्दा फुचु देन्स्या, फुचुनो देन्स्या वा खाकु एकिनी तोमारी मासेन। फुचु देन्स्या होइन गोमेन्ने, टोक्यो होइन, टोक्यो देन्स्या वा खाकु एकिनी तोमारी मासेन।
फुचु देन्छा वा खाकु एकिनी तोमारिमास। फुचु देन्छा खाक्कोको भनेको प्रत्येक देश, प्रत्येक कन्ट्री, नेपाल, जापान, भारत जस्ता कन्ट्रीहरूलाई प्रत्येक कन्ट्री भन्दाखेरि खाक्कोको भन्दो रहेछ है। लेख्नुहोस्, हेर्नु त कुनीको खान्जी छ। अनि कुनीको खान्जी सबैले चिन्नुहुन्छ, लेख्नै नसके भने चिन्दैन, चिनिहाल्छ नि। खाक्कुजी भनेको प्रत्येक व्यक्ति भन्ने अर्थ लाग्यो है। 29 नम्बर खान्जी चुगीको खान्जी पनि कसलाई थाहा छैन? चुगी भनेको नेक्स्ट। चुगीलाई ओनियममा के भन्दो रहेछ? जी भन्दो रहेछ। कन्ठै पार्नुहोस्। जी खाइ भन्ने शब्द सुन्नु भएको छ नि है, अर्कोचोटि।
そうです。
जी खाइ नि मोत्ते किते कुदासाई भन्छ नि। ए तपाईँको चाहिँ के हो, रेस्टुरेन्टतिर छिर्दाखेरि कुपन सुपन डिस्काउन्टको दिएको छ भने जी खाइ नि ओमची कुदासाई भन्छ अथवा मोत्ते किते कुदासाई भनिदिन्छ। मोत्ते किते कुदासाई, जी खाइ भनेको अर्कोचोटि लिएर आउनुहोस् भने। जी भनेको अर्को, खाइ भनेको पटक अथवा चोटि। चुगीको खान्जी त हो, चुगीको खान्जी हो, देखिरहेको खान्जी हो, हामीले चिन्छौँ। अब लेख्न नसक्नु तपाईँको कमजोरी हो होइन, प्र्याक्टिस नगरेर हो अथवा के गरेर हो होइन। अब यसलाई लेख्ने पनि प्रयास गरौँ, कोर्नुहोस्, पटक पटक कोर्नुहोस्, कोरेपछि किन आउँदैन, आइहाल्छ नि कोरेपछि है। स्ट्रोक पनि कतिवटा स्ट्रोक रहेछ त, 6वटा स्ट्रोक नै रहेछ यसको पनि है। ल स्ट्रोक सजिलो छ, इची नि अर्को पनि बाङ्गो टिङ्गो भयो, बाङ्गो भयो है, माफ गर्नु होला। इची नि है सान सी। अब तलतिर हितोको जस्तो खान्जी त भने हितोकै खान्जी, हितोको जस्तो होइन, हितोकै खान्जी गरिदिनुहोस् न। नेक्स्ट इची नि सान अनि सी अनि हितोको खान्जी गरिदिनुहोस् क्या, सीदेखि गो रोको हितो खान्जी गरिदिनु। ल यसरी याद गरे पनि सजिलो। 1 2 अथवा एच जस्तो भनेर सम्झिने कि यसलाई हामीले के सम्झिन्छ साथीहरू, एच जस्तै त सम्झिन्छौँ है। यसो दुईटा धर्का तानेर तपाईँको चाहिँ है, अनि हितो खान्जी गर्ने बित्तिकै चुगी खान्जी भन्दो रहेछ। नेक्स्टको खान्जी इची नि सान सी ग रोको 1 2 3 4 5 6 1 2 3 4 5 6। कोर्नु कोरे कोरे गर्नुहोस् है। 1 2 3 4 5 6। अनि चाहिँ चुगीको खान्जी भन्दो रहेछ। चुगीको, चुगी भनेको नेक्स्ट, दोस्रो अथवा है। यसलाई अनियमित जी दुइटै कण्ठ पार्ने यहाँ चाहिँ अब तपाईँले अनियमित जी भन्दो रहेछ। जी मोकुजी भनेको कन्टेन्टहरू, विषय सूची भन्छ नेपालीमा। हाम्रो किताबको पछाडिपट्टि मोकुजी भनेर लेखेको हुन्छ। विषयवस्तु, विषय सूची, के के विषयमा अध्ययन गर्छौँ त हामीले किताबको, त्यसलाई मोकुजी भन्छ होइन। मोकुजी नि यो ते भनेको चाहिँ यो कन्टेन्ट अनुसार चाहिँ के गरौँ, बेनक्योसिते इकिमास्यौ अध्ययन गरेर जाउँ। भनेपछि मोकुजी भनेको चाहिँ त्यहाँको कन्टेन्ट, विषयवस्तु, विषय सूची। किताबको अगाडि नेपालीमा पनि विषय सूची लेखेको हुन्छ, हुँदैन साथीहरू?
हुन्छ।
लेखिया।
हो, त्यसलाई विषय सूचीलाई मोकुजी भन्दो रहेछ। जिखाइ भनेको नेक्स्ट टाइम। जिखाइ खाना राजु किते कुदासाई, जिखाइ खाना राजु अमची कुदासाई ということですね。次भनेको नेक्स्ट।次はराम सन्देश भन्छ। अब दोस्रोमा चाहिँ, अब नेक्स्टमा चाहिँ रामजी हो। चुगिनो खाता दोजो, अब दोस्रो व्यक्ति प्लिज। धेरै अर्थ लाग्छ है चुगीको। तलतिर खान्जी छ खाइसोको। यो सोको खान्जी त देखिरहेको खान्जी जतिखेर है, यो खान्जी चिन्नुहुन्छ तपाईँले। खाइको चाहिँ अब नदेख्नु भएको होला पक्कै पनि। ओके, खाइ, खाइसोको है। खाइसोको अगाडिको त्यो के को खस, के को साथीहरू, साथी हो रेडिकल, यो रेडिकल कोकोरो है, कोकोरोको रेडिकल है। यो कोकोरोको रेडिकल भनेको मुटुको मनभित्रबाटको तपाईँको रेडिकल हो। ओके, रेडिकलतिर फोकस नगर्दा पनि हुन्छ तपाईँहरूले है, आफूलाई लेख्न सजिलो भयो भने। खाइसोको, खाइसोको भनेको चाहिँ के हो त नेपालीमा? खाइसोको भनेको नेपालीमा के हो साथीहरू? यसो खान्जीबाट पनि हेर्नु त। सोकु भनेको हायाको खान्जी छ। द्रुत गतिलाई के भन्छ? द्रुत गति।
स्पिड हो कि?
स्पिडै हो द्रुत गति है। ल खाइको खान्जीमा जाउँ हामी। यो खान्जीलाई ओन्योमा जहाँसुकै आए पनि खाइ भनेर उच्चारण गरिदिनुहोस्।
त्यो बुकको मिस्टेक हो, अर्डिनरी लेखेको, त्यो अर्डिनरीको ठाउँमा फास्ट हो।
हजुर।
खाइसोको त्यो इङ्ग्लिसमा
ऱ्यापिड। ऱ्यापिड।
यो अर्डिनरी भनेको त मलाई पनि थाहा छैन है, मलाई मतलब खाङ्केन यसको, तर खाइसक्यो भनेको द्रुत गति, स्पिड भन्ने अर्थ लाग्छ।
अर्डिनरी।
अर्डिनरी भने I don't know के हो।
नर्मल हो, अर्डिनरी भनेको।
इङ्ग्लिसमा त जान्दिनँ है। खाइसक्यो खाइसक्यो देन्छे भन्ने बित्तिकै त्यो द्रुत गतिमा स्पिडमा गुड्ने तपाईँको ट्रेनहरू हुन्छ, त्यसलाई खाइसक्यो देन्छे भन्छ। यो हाइहाईको खान्जी छ अगाडि, यहाँबाट पनि स्पष्ट लाग्छ है। इङ्ग्लिसमा त धेरै कुरा यिनीहरूले ट्रान्सलेट गरेर दिएको हुन्छ, धेरै मिस्टेक हुन्छ। इङ्ग्लिसतिर ट्रान्सलेट गर्दै नपढ्नुहोस् है, धेरै कति मिस्टेक छन्। सबै कुरा भनेको सबै मिस्टेक त छैन, धेरै मिस्टेक छन् इङ्ग्लिसतिर चाहिँ। उनीहरूले पनि गुगलबाट ट्रान्सलेट गरेर राखेका हुन्। ल ओके, अलिकति तलतिर जाउँ साथीहरू। हामी कोकोरो खान्जी कोर्ने होइन, कोकोरोको रेडिकल भनौँ न खान्जी भन्दा पनि इची होइन नि सान यसरी कोर्ने है सबैजनाले। इची नि सान सी गर्दै सी गमेन्ने धेरै कोरेछ। ल कोर्नुहोस् इची, यो सुरुमा एउटा रेखा तान्नुहोस्, लामो रेखा तानिदिनुहोस्, इची नि सान सी, सीदेखि गो, गोदेखि माथिदेखि सिधै तान्नुहोस्, गोदेखि रोक्कु, रोक्कुदेखि के आउँछ साथीहरू? सिची आउँछ, सिची हो, तर हामी स्ट्रोक कोर्नेमा मिस्टेक भइसक्यो। स्ट्रोक खान्जी सही कोरिएको छ, काउन्टिङमा मिस्टेक भइसक्यो। कहाँ मिस्टेक भयो त? ल त इची नि सान होइन सी, तपाईँको चाहिँ सीदेखि के आउँछ त? गो रोक्कु सिची। कतिवटा स्ट्रोकबाट बन्छ साथीहरू? सातवटा, ठिक छ, सातवटा स्ट्रोक है। म त कता मिस्टेक भयो कि जस्तो लागेको थियो, सातवटा स्ट्रोकबाट बन्छ। सजिलो छ कोर्ने तरिका पनि। ल कोर्नुहोस्, अब एउटा रेखा तानिदिनुहोस्, दुईवटा तानिदिनुहोस्, तिनवटा रेखा तानिदिनुहोस्, एटो आठ जस्तो झन् उल्टो आठ जस्तो कोरिदिनुहोस्। उल्टो आठै भनौँ न, हाम्रो नेपालीको उल्टो आठ भन्ने हुन है। नेपालीमा सुल्टो आठ यस्तो हुन्छ, उल्टो आठ चाहिँ यस्तो हुन्छ होइन। अथवा काताकानाको को जस्तो भनेर याद गर्दा हुन्छ। काताकानाको को कस्तो हुन्छ साथीहरू? यस्तै हुन्छ नि है। झन्डै झन्डै यस्तै हुन्छ होइन त, झन्डै झन्डै। ल उल्टो आठ जस्तो भनौँ न, तपाईँलाई सजिलो भयो भने। अनि मासतिर हितो खान्जी, तर माथिबाट कोरिदिनुहोस्। हितो खान्जी चाहिँ माथिबाट स्वयं एउटा हितो खान्जी गरिदिनुहोस्। कति सजिलो भएछ। यसलाई भन्दा चाहिँ तपाईँको चाहिँ खाइ, अनियममा खाइ। एउटा रेखा तानिदिनुहोस्, दुईवटा तानिदिनुहोस्, तिनवटा तानिदिनुहोस्, चारवटा तानिदिनुहोस्, पाँचवटा तानिदिनुहोस्, छवटा तानिदिनुहोस्, सातवटा तानिदिनुहोस्। जी, अब गर्दाखेरि इची नि सान सी गो रोक्कु सिची, सातवटा स्ट्रोकबाट भन्दो रहेछ खाइको खान्जी। खाइसोकु भनेको तीव्र गति, स्पिड भन्ने अर्थ लाग्छ। अब सोकुको खान्जी छ तलतिर यहाँ, यो खान्जीलाई सोकु, यो सोकु खान्जी पनि तलतिर रहेछ यहाँ। सोकु भनेको छिटो क्या, हाइहाई है, हाइहाई भनेको छिटो। अर्को हाइहाई भनेको पनि अर्को खान्जी हुन्छ नि साथीहरू है, त्यो पनि छिटो। यो चाहिँ है त, दुईटा फरक छ है साथीहरू।
हाइहाई र हाइहाई
एउटा हाइहाई, अर्को पनि हाइहाईकै खान्जी हो। हायाबानको काम भनेर जान्छौँ नि हामी है, हायानो सिगोतो, ओसोनो सिगोतो। काम कुरामा चाहिँ तपाईँको चाहिँ के हुन्छ, त्यो हाइहाईको खान्जी हुन्छ। गाडीहरू तपाईँको चाहिँ स्पिड जानु, मान्छेहरू स्पिड जानु भन्ने प्रसङ्गमा चाहिँ फेरि यो खान्जीको हुन्छ। छिटै हो, अर्कोको खान्जी पनि छिटै हो नेपाली अर्थ है। दुइटै खान्जीको अर्थ के हो? छिटै हो, तर प्रसङ्ग अनुसार चाहिँ फरक अर्थ लाग्छ है त। ल यहाँ चाहिँ अब गाडी घोडाहरू छिटो, मान्छे हिँडाइमा छिटोमा प्रयोग हुन्छ। त्यो चाहिँ अर्को हाइहाई चाहिँ समय अवधिमा छिटो हुन्छ भन्ने कुरामा हुन्छ, समयमा धेरै लाग्छ है हाइहाई भनेको, अर्को हाइहाईको खान्जी। ओके, यो हाइहाईको खान्जी हेरौँ। हाइहाई भनेको छिटो, यसलाई ओनयोमीमा सोकु भन्छ। दुइटै कुरा याद गरेन भने हामीले खान्जी अध्ययन गर्नै सक्दैनौँ। खान्जीको ओनयोमी र कुनयोमी दुइटै कण्ठै पार्नु पर्यो। बरु कोर्न नसक्नुहोस्, फाल्टो सब मतलब भएन। सबै खान्जी स्ट्रोक बाई स्ट्रोक कसैले कोर्न सक्दैन, जति प्रयास गरे पनि बिर्सिहाल्छौँ हामीले। आज पो
जापानिजहरूले सक्दैन
है। त्यही हिसाबले गर्दा दुईवटा हामीले यो ओनयोमी र कुनयोमी चाहिँ 100% जानु पर्यो है त। यसलाई के भन्दो रहेछ? ओनयोमीमा सोकु भन्दो रहेछ, सोकु। अब यो खान्जी जहाँसुकै आए पनि कुनै अक्षरसँग जोडेर आयो भने सोकु भनेर उच्चारण गरिदिने, सिङ्गल आयो भने हाइहाई भनेर उच्चारण गरिदिने। यो हाइहाईको खान्जी, हाइहाई भनेको छिटो क्या है, गाडी छिटो छ, मान्छेहरू हिँड्दा छिटो छ भने त्यस्तो बेलामा युज हुने हो। समय छिटो छ, समयहरूको समयसँग सम्बन्धित अर्को हाइहाई हो है त। ल अब हामी धेरै ढिलो नगरिकन खान्जी स्ट्रोक गरौँ। कतिवटा स्ट्रोकबाट बनेको छ? 10वटा स्ट्रोकबाट बनेको रहेछ। हुन त यो सबै खान्जी मैले कोरिबस्नुपर्छ जस्तो लाग्दैन तपाईँहरूलाई है त, तर अब ठिकै छ, एकछिन एकछिन कोर्दै जाउँ, केही भएको छैन है। हाइहाई खान्जी गर्नु त्यस्तो गाह्रो पनि छैन, त्यस्तो विधि गाह्रो विधि छ त छैन। एउटा रेखा तानिदिनु, अब अलिक गमेन, एउटा रेखा तानिदिनु सिधा है, अनि तलतिर कुचीको जस्तो खान्जी क्या, ठ्याक्कै कुची नै त होइन, कुचीको जस्तो इची चारपाटे नि सान है। अनि माथिदेखि एउटा सिधा रेखा तानिदिनुहोस् यहाँ, इची नि सान सी है, एउटा सिधै रेखा तानिदिनुहोस्, सिधा हो, बाङ्गो टिङ्गो भयो मेरो चाहिँ। अनि तपाईँको एउटा रेखा तानिदिनुहोस्, दोस्रो रेखा तानिदिनुहोस्, अनि यसो गरेर तिन जस्तो कोरे पनि भयो, यहाँ तिन जस्तो कोरे पनि भयो, अथवा तिन जस्तो नकोरेर यसो गरेर चाहिँ यसो गरेर यसो पनि गरेको हुन्छ है अवस्था है त। ल भनेपछि कतिवटा स्ट्रोक बन्दो रहेछ, बाट बन्दो रहेछ, 10वटा स्ट्रोकबाट बनेको रहेछ। इची नि सान सी, बिस्तारै जाउँ है, गो इची नि सान सी गो, इची नि सान सी चाहिँ भएछ। ल इची नि सान सी चारवटा भयो है, चारवटादेखि पाँचवटा एउटा सिधा कोर्नुहोस् भनेको थिएँ मैले, पाँचदेखि छ, छदेखि सात, सातदेखि एउटा धर्का आठ, आठदेखि अब यहाँ तिन जस्तो कोर्ने नौ भयो, तिनलाई स्वाट्ट यसरी कोरिदिने, तिनै भनौँ न है, तिन जस्तो कोरिदिने अनि स्वाट्टै गरेर 10वटा भयो। अब बिस्तारै जानुहोस् होइन साथीहरू, इची नि सान सी गो रोकु सिची हाची क्यु जिउ, 10वटा टक्क स्ट्रोक। हायाई भनेको छिटो, समयहरू छिटो भन्दा सगोमे नि समय छिटो होइन, मान्छेहरू छिटो हिँड्छ, गाडी छिटो आउँछ भन्ने फर्महरूमा युज हुन्छ। हायाई भनेको छिटो भनेर बुझ्नु होला, पछि यसको विषयमा दुईवटा हायाईको विषयमा छलफल गरौँला है त। ल आउँछ कुनै प्रसङ्गमा आउँछ जस्तो लाग्छ मलाई, दोखाइमा होइन उता मोजीगोईमा आउँछ है यो दुईवटा हायाईको विषयमा, खान्जी फरक फरक हुन्छ है त। ल यो हायाई चाहिँ के रहेछ, छिटो भन्ने अर्थ लाग्छ। यसलाई ओनियममा के भन्दो रहेछ, सोकु भन्दो रहेछ। खाकी खाता पनि सजिलो छ, एउटा धर्का तान्ने होइन साथीहरू, अनि यसो कुचीको जस्तो खान्जी कोर्ने, कुचीको जस्तो, अनि एउटा रेखा तानिदिने, तलतिर काटिदिने यसरी, अनि यसो एउटा थोप्ला दिएर तिन कोर्ने, तिनलाई स्वाट्ट यहाँदेखि घुमाइदिने, यसलाई भन्दा रहेछ हाइहाईको खान्जी। सकिन्छ कोर्न? अब सकिहाल्छ नि होइन? इची तपाईँले कोर्न सक्नुहुन्छ जस्तो लाग्छ, न कोर्न सकिन्छ भने अगाडि बढौँ है। इची नि सान सी गो होइन, रोकु सिची हाची क्यो जियो।
हेरेर
ल ओके, अब यो हाई भनेको छिटो, सोकु भनेको के हो के हो है, कौसोकु दौरो भनेको हाइवे, कौसोकु दौरो भनेको कौ भनेको उच्च, सोकु भनेको स्पिड, कौसोकुको नेपाली अर्थ के हो साथीहरू, हाई स्पिड, दौरो भनेको बाटो, हाई स्पिड कुदाउन सकिने बाटो क्या, त्यही भएर छिटो गाडी पुग्छ त। कौसोको दौरो भनेको चाहिँ पैसा तिरेर, अस्ति हामीले पढाएको थियौँ नि है, ओखानेका खाखारी मास भनेर, त्यहाँ तपाईँले गाडी कुदायो भने कौसोको दौरो भनेको हाइवेमा गाडी कुदायो भने त्यो रुटको पैसा तिर्नुपर्छ भनेर मैले कता कता बताए जस्तो लाग्छ है। सोकुदो भनेको चाहिँ स्पिड, स्पिडलाई सोकुदो भन्दो रहेछ। हाई हाई भनेको छिटो, फास्ट, गाडीहरू छिटो, मान्छेहरू हिँड्नलाई छिटो है, दौडिनलाई छिटो, समय छिटो होइन, त्यो चिज वस्तु छिटो भन्दाखेरि यो खान्जीको हाइहाईको युज हुन्छ है। चिज वस्तु छिटो, गाडीहरू छिटो भन्दा यो खान्जीको युज हुन्छ। अर्को हाइहाई भनेको चाहिँ नर्मली तपाईँको के हुन्छ त, मान्छे छिटो छ, काम गर्नलाई छिटो छ, अथवा काम गर्नलाई छिटो भन्दा नि यही खान्जी हो गमेन, समयसँग सम्बन्धित छिटो क्या, तपाईँ छिटो काममा जानुभयो होइन, ढिलो काममा जानुभयो, त्यस्तो
सबेरै भने होला हौ।
सबेरै जानुभयो अथवा होइन, कामसँग सम्बन्धित छिटो चाहिँ तपाईँको चाहिँ अर्को खान्जी हो। सजिलो चाहिँ अर्को खान्जी भने कुचीको खान्जी गरेर तलतिर प्लस जस्तो गर्ने हो। यो कुचीको खान्जीलाई एउटा काटिदिने, निचीको खान्जीको भने कुचीको खान्जी नभएर निचीको खान्जी, इची नि सान सी निचीको खान्जी जस्तै हुन्छ है। अनि एउटा यसो तपाईँको रेखा तानिदिने अनि प्लस जस्तो के, यस्तै त हुन्छ नि होइन। यो खान्जी चिन्नुहुन्छ कि चिन्नुहुन्न? चिनिन्छ होला सबैले होइन त। हाई यो पनि हाई नै हो, यो पनि हाई नै हो, यो पनि हाई नै हो। अन्त यहाँ छैन, यो लेख्नु जरुरत थिएन गभर्मेन्टले, तर पनि याद होस् भन्ने हिसाबले। ल यसो होइन, निचीको खान्जी गर्ने त, निचीको खान्जी गर्ने अनि तलतिर एउटा प्लस जस्तो गरिदिने क्या है।
कमलको डल्ला जस्तो नि, कमल फुल जस्तो।
ल तलतिर जाउँ।
अर्को खान्जी छ सुगी। सुगिरु भनेको नाङ्नु के, बित्नु नाङ्नु भन्ने अर्थ लाग्छ कुनयोमीमा। ओनयोमी चाहिँ खा भन्दो रहेछ, खाको केहीको खाको खान्जी।
सेन्से, सोकुदो भनेको के अरे? सोकुदो।
स्पिड, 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 गति भनौँ नेपालीमा, गति। ल अर्को छ सुगिरु। सुगिरु भनेको नाङ्नु के, समय नाङ्नु, बित्नु होइन। जिखाङ्गा सुगितायो भन्छ नि अलिक ढिलो गयो भने कम्पनीको मान्छेहरूले, सुन्नुभयो होला अलिकति 5 मिनट ढिलो अनि सुगितायो भन्छ है।
समय पार भइसक्यो।
सुगिरु भनेको नाङ्नु के,
समय पार हुनु।
पार हुनु है। हरेक कुरामा सुगिरु भनेको नाङ्नु के, लिमिट क्रस गर्नुलाई पनि सुगिरु भन्छ। ताबे सुगिरु भनेको बढी खाइदिनु के। यो त हामीले सब पहिला पनि पढेको फर्म हो त है सुगिरु, कि छैन? मिनिङ त पढ्यो होला नि त, खान्जी नपढ्यो भने है कि छैन? छ नि।
पढेको।
हरेक ठाउँमा आउँछ यो है, हरेक ठाउँमा आउँछ।
नोरी सुगिरु।
ल अब यो सुगीको खान्जीको विषयमा अलिकति अर्थ अध्ययन गरौँ। यसलाई कुनयोमी चाहिँ सुगिरु भन्दो रहेछ, यसको इमी अर्थ लाग्दो रहेछ साथीहरू। तर ओनयोमीमा चाहिँ खा भन्दो रहेछ। जस्तै खाको केही भनेर पढ्छौँ हामीले पास्ट टेन्स, खाको केही पास्ट टेन्स, खाको केही नन पास्ट टेन्स खाको। किन यो खान्जीलाई खा भनेर उच्चारण गर्यो? किनभने यहाँ ओनयोमीमा सिङ्गल आयो भने पो सुगिरु भनेर पढ्ने त। कुनै अक्षरसम्म आयो भने अब यो खान्जीलाई चाहिँ हामीले खा भनेर उच्चारण गर्ने। अब दुईवटा कुरा याद गऱ्यो भने कति सजिलो भयो तपाईँलाई, हेर्नु त। ए यो त खाको सुगिरो खान्जी हो, ओनयोमीमा खा भन्छ, त्यही भएर खाको भएको रहेछ नि भन्ने खालको कन्सेप्ट रहन्छ है। चुखा भनेको अब तँलाई थाहा छ, चुखा सुरु अस्ति मात्र मिनिङ पऱ्यो है, योभन्दा अगाडि खान्जी। गाडी नरोकी जानुलाई के भन्छ साथीहरू? चुखा, गाडीहरू नरोकी जानु। ल ओके, यो पनि खाकी खाता त्यस्तो गाह्रो छैन के। इच्ची गमन इच्ची मेटौँ है पहिला त। इच्ची है, नि सान सी है, सीदेखि के आउँछ? गो रोकु, अनि कुची खान्जी गरिदिने क्या, सिची हाची क्यु, अनि क्युदेखि के आउँछ साथीहरू? जिउ। क्युदेखि अघि जस्तै तिन जस्तो खान्जी गर्ने क्या, तिन जिउ इच्ची है, अनि सट्टै तानिदिने पुच्छर जिउ नि। सजिलो छैन रहेछ त? सजिलो छ नि, हेर्दा चाहिँ अप्ठ्यारो जस्तो है, हेर्दा अप्ठ्यारो जस्तो देखिन्छ, हेर्नु त कति अप्ठ्यारो छ जस्तो देखिन्छ है। इची नि सान सी है, सीदेखि गो रोक्कु। अब यहाँ यो पुच्छर चाहिँ निस्किँदैन है साथीहरूलाई, मेटाइदिनुहोस् यसलाई। मैले कोर्दा यस्तो भए फेरि कोर्नु, त्यसलाई नमेटाएर कोर्नु, अलिक सफा कोर्नु। इची नि सान सी को रोक्कु सिची हाची क्यु
जिउ।
जिउ, अनि तिन कोर्ने, तिन जिउ इची, तिनलाई तल पुच्छर काटिदिने जिउ नि। टक्कै सेम टु सेम बनाएन बनिहाल्यो नि झन्डै है। अब उस्तै सेम त कहाँ कोर्न सकिन्छ कम्प्युटर जस्तो त। यसलाई भन्दछ तपाईँको चाहिँ सुगिरो खान्जी, सुगिरो। कुनयोमीमा सुगिरो, ओनयोमीमा कुनै अक्षरसँग जोडेर आयो भने खा भनेर उच्चारण गर्ने। प्र्याक्टिस गरे गरे गर्नुहोस् है, कति सजिलो छ। इची नि सान सी, सीदेखि गो रोक्कु सिची हाची क्यो जिउ जिउ इची जिउनी। 12वटा स्ट्रोक, टक्कै 12वटा स्ट्रोकले ए सुगिरुको खान्जी बनिहाल्यो। अब अन्यमा यो खा भन्ने कुरा चाहिँ बिर्सिनै भएन के। सुगिरु त हामीले सधैँ देखिरहेको खान्जी चिन्छौँ के, हेर्दा हेर्दा कोर्दा कोर्दा चिन्छौँ, तर यो खा भन्ने अक्षर चाहिँ हाम्रो दिमागमै रहँदैन कि। सिङ्गल आयो भने त सुगिरु भनेर पढ्ने अरे, अनि कुनै अक्षरसँग जोडेर आयो भने यी चु खाको खा, अन्तिममा खा। चुखा सुरु भनेको गाडीहरू नन स्टप पार गर्नु, नरोकिकन जानु भन्ने अर्थ लाग्छ। पार गर्नु क्या, गाडी नरोकी जानु। खाएको भनेको पास्ट टेन्स भइहाल्यो। 33 नम्बरको खान्जी छ तेचु, चिखा तेचुको तेचु के, अन्डरग्राउन्ड चिखा तेचु भनेको है। तेचुदो भनेको चाहिँ रेलवे रहेछ, सेन्द्रो पनि भन्छ रेलवेलाई। तेचु भनेको फलाम स्टिल भन्ने अर्थ लाग्छ, स्टिल चाहिँ फलाम पनि भन्छ वास्तवमा तेचु। त्यो तल ट्रेनको लिक चाहिँ केबाट बनेको हुन्छ साथीहरू? ट्रेनको लिक हुन्छ नि गाडी कुद्ने, त्यो त फलामबाटै त बनेको हुन्छ होइन, फलाम स्टिल, त्यसलाई तेचु भन्दो रहेछ के। त्यो ट्रेनको मुनि हुँदैन बाटो, लिक फलामको रड जस्तो, त्यसलाई तेचु भन्दो रहेछ। चिखा तेचुको खान्जी पनि झन् सजिलो छ यो लेख्ने, हेर्दाखेरि गाह्रो जस्तो देखिन्छ है। अगाडि खान्जी के हो खान्जी हो थाहा छ हजुरलाई?
किन।
किन अथवा खाने खान्जी हो कि कसो हो?
है। है।
यसलाई किन भन्छ होइन। अब त्यसरी याद गर्दा नि भयो, ए ओखाने खान्जी रहेछ अनि यसरी यसरी कोर्नु पर्ने रहेछ भनेर तपाईँले कोर्दा पनि सजिलो भयो होइन भने अब तेचु भन्दो रहेछ यसलाई ओन्योमीमा, कुन्योमी यसको छैन रहेछ भनेर याद गर्दा पनि सजिलै तपाईँले कोर्न सकिहाल्नुहुन्छ।
माथि माथि त होला N2 N1मा त होला नि।
हजुर।
कुन अहिले।
यसको ठ्याक्कै कुनयोमीमा चाहिँ अब कुरुगाने भन्छ अब है, आइरन भन्ने अर्थ लाग्छ, कुरुगाने छ अर्थ लाग्छ, माथि माथि छ, पछि पढ्नुपर्छ यसको बारेमा, अहिले अध्ययन गर्नु पर्दैन। कुरुगाने भन्छ है, फ्याक्कै सोधिहाल्नुभयो। ल अरू तलतिर जाउँ। इची है, नि सान, तपाईँको चाहिँ अब सान है, सी, सीदेखि के आउँछ साथीहरू? गो। यसरी कोर्दा पनि भयो। स्ट्रोक बाई स्ट्रोक कोर्दाखेरि चाहिँ अब अलिकति तपाईँले ध्यान दिनु पऱ्यो। यसरी चाहिँ स्ट्रोक बिग्रेर हामीले जे पाए त्यो कोरे हो। स्ट्रोक बाई स्ट्रोक गर्दा चाहिँ इची है, नि, इची नि सान, सी अलिक बाङ्गो भयो है, सान सी सिधै तानिदिने अब यहाँदेखि सीदेखि गो रोको सिची ओखानेको जस्तो खान्जी कोरिदियो है। त्यस पछाडि एउटा धर्का तानिदियो, एउटा धर्का तानिदियो, दुईवटा धर्का तानिदियो, तल हितो जस्तो खान्जी कोरिदियो। फेरि सुरुमा चाहिँ एउटा रेखा तान्नु पर्थ्यो, बिर्सेछ है। यसरी गरेर चाहिँ हामीले कतिवटा स्ट्रोकबाट बन्दो रहेछ त? 13वटा स्ट्रोकबाट बन्दो रहेछ। यसलाई चाहिँ तेचु भन्दो रहेछ, तेचु। है यसरी कोर्दा ल कोर्नुहोस्, सँगसँगै कोर्नुहोस् ल। अलिक स्पिड कोरेँ होला मैले नबोलिकन। 13वटा स्ट्रोकबाट बनाएको छ खान्जीहरू। फेरि एकचोटि गरौँ है त बिस्तारी। इची नि सान सी गो रोक्कु सिची हाची क्यो जिउ जिउइची जिउनी जिउसान। अलिक अक्षर चाहिँ बाङ्गो टिङ्गो भयो, यो यस्तो बाङ्गो हुँदैन है, यस्तै कोर्नु होला। फेरि सिधा यो तान्दाखेरि सिधा सिधा तान्नु होला तपाईँहरूले चाहिँ। ओके साथीहरू ठिक छ। इची नि सान सी गो रोक्कु सिची हाची, हाचीदेखि क्यो जिउ जिउइची है जिउनी जिउसान। कति राम्रो खान्जी भयो। यसलाई चाहिँ तेचु भन्छ, जहाँसुकै आयो भने तेचु क्या है। तेचु खान्जी अब कोर्न सक्यो नि त। इची नि सान सी गो रोक्कु सिची हाची क्यो जिउ जिउइची जिउनी जिउसान। ट्याक्का ट्याक कोर्नु, सँगसँगै कोर्नु। अलिक स्पिड भयो कि है? स्पिड भयो, अलि अप्ठ्यारै छ खान्जी। इची नि सान सी, सीदेखि के आउँछ?
दाइजोबु।
गो रोक्कु सिची हाची क्यु जिउ जिउइची जिउनी जिउसान। ल यसलाई चाहिँ तेचु भन्दो रहेछ क्या साथीहरू है, तेचु। चिखा तेचु भने अन्डरग्राउन्ड भइहाल्यो, सबैलाई थाहा छ। तेचुदौ भने रेलवे भइहाल्यो। तेचु भनेको फलामहरू भन्ने अर्थ लाग्छ ल। यो सिङ्गल खान्जी मात्र आयो है, यो सिङ्गल आएर के अरे हिरागानामा आयो भने तेचुको अर्थ के लाग्दो रहेछ? स्टिल भन्ने अर्थ लाग्छ, स्टिल फलाम भन्ने। वास्तवमा फलाम
सेन्से, यो तेचुको अर्थ फलाम पनि भन्ने जस्तो सुन्थेँ त म त।
हुन्छ, एकदम फलाम मैले भनिरहेको छु, फलाम पनि हो, स्टिल र फलाम, फलामलाई पनि स्टिललाई पनि तेचु नै भन्छ। त्यो त तपाईँको चाहिँ त्यो ट्रेनको लिक हुँदैन फलामको, त्यसलाई नै तेचु भने हो के। चिखा भनेको अन्डरग्राउन्ड, तेचु भनेको लाइन, त्यस्तो त्यो फलामको लाइन। ल ओके, अब 33वटा खान्जी आजसम्म पढिसकेछौँ हामीले।
33 इन्टु 5 भनेपछि निकै धेरैवटा खान्जी अध्ययन गरिसकेका छौँ। खासै धेरै अगाडि बढेको छैन कोर्स, अलिक ढिलो ढिलै छौँ हामीले, कोर्दाखेरि ढिलो हुँदो रहेछ। ठिकै छ, 1-2 महिना यसरी नै जाउँला। अलिक ढिलो जस्तो भयो भने चाहिँ ड्याङ्का ड्याङ पढ्दै जान्छौँ है, ओनियोमी कुरुमे छुटाउँदै। ल, आजको टपिक छ यो खामेमा एकिनो होमु। अब यहाँ नानी नानी सेन भनेको छ है, नानी नानी सेन भनेपछि तपाईँको नाम हुनु पऱ्यो, यो सेन होइन, कुन सेन हो त, यो लाइन कुन लाइन हो त तपाईँको होइन। नानी नानी सेन यो मारुको ठाउँमा नाम हुनु पऱ्यो कुनै ठाउँको। यसलाई नोबोरी होमेन भन्छ। नोबोरी होमेन भनेको तपाईँको चाहिँ नोबोरी कुदारी भनेको थाहा छ नि है साथीहरू। नोबोरी होमेन भनेको अब चढेर त कतातिर जाँदै तपाईँको चाहिँ होइन, कतातिर बोन्डिङ हुने होइन। कुदारी भनेको त तपाईँको कतातिर तपाईँको जाने हो भन्ने विषयमा हो।
गाउँतिर फर्किने।
तपाईँको चाहिँ नोबोरी होमेन र कुदारी होमेन,
नोबोरी होमेनले चाहिँ गाउँबाट सहरतिर जाने।
सहरतिर जाने, अनि कुदारी भनेको चाहिँ सहरबाट गाउँतर्फ फर्किने होइन त। ओके, अब तलतिरको छ, अस्ति म भर्खरै पढेको खान्जी आएछ, तपाईँहरूले बिर्सिनु पनि भयो होला है। सेन तपाईँको चाहिँ बाचु भनेर पढ्छ यसलाई, सेन हाचु अथवा सेन बाचु भनेको सबैभन्दा पहिला प्रस्थान गर्ने। साकियो खान्जी छ कि होइन अगाडि, यो साकियो खान्जी।
हजुर।
अनि हाचु भनेको के हो? प्रस्थान गर्नु। यसलाई उच्चारण गर्दाखेरि चाहिँ साकी भनेर उच्चारण गर्छ, सेन भनेर उच्चारण गर्छ है। सेन्सेको सेनको खान्जी हो कि होइन? हो नि है।
はい。
यसलाई सेन हाचु अथवा सेन बाचु भन्छ। सेन बाचु भनेको सबैभन्दा पहिला प्रस्थान गर्ने। फुचु भनेको अब नर्मल, दोस्रोमा प्रस्थान गर्ने, तेस्रोमा भन्ने टाइपको। सबैभन्दा पहिला चाहिँ 4 बजे, दिउँसोको 4 बजे चाहिँ नानी नानी युकी भनेको अब कतातिर प्रस्थान गर्ने, फुकुओका युकी, हाकाता युकी, चिबा युकी, किताक्युसु युकी, यतातिर प्रस्थान गर्ने भन्ने ट्रेन हो। खाकु एकिनी तोमारीमास भनेको प्रत्येक स्टेसनमा रोक्दो रहेछ। भनेपछि यो ट्रेन कस्तो खालको ट्रेन रहेछ? फुचु देन्छा रहेछ है, यहाँ लेखेको छ है।
फुचु।
फुचु भनेको लोकल ट्रेन रहेछ।
लोकल।
लोकल ट्रेन चाहिँ के गर्छ त? खाकु एकिनी तोमारीमास।
मारिमास।
जी हाचु भनेको चाहिँ दोस्रोमा प्रस्थान गर्ने ट्रेन। कस्तो ट्रेन रहेछ यहाँ? अघि पढेको खान्जी पढ्न चलु।
चुगिनो।
खाइसोकु।
快速。
खाइसोकु। खाइसोकु भनेको के हो?
खाइसक्यो भने स्पिड।
तीव्र गति, तीव्र गति अथवा स्पिडमा कुद्ने गाडीलाई के भन्छ हामीले?
हाई स्पिड। खाइसोकु।
टोकियो देन्छा अथवा खाइसोकु देन्छा भन्छौँ।
बासु।
टोकियो भने एक्सप्रेस ट्रेनहरू कति बजी प्रस्थान गर्ने रहेछ? 16 बजेर 17 मिनट, 4 बजेर 17 मिनटमा प्रस्थान गर्ने। कता कता भनेको अब ठाउँ आफै दिने तपाईँले है। तपाईँको त फुकुओका हाकाता युकी भनेर भनिदिने। यो युकी भन्छ यसलाई, यो खान्जीलाई इकी अथवा युकी जे भन्दा पनि भयो। भनेको यतिरतर्फ जाँदैछ भन्ने अर्थ लाग्छ है, बोन्डिङ हुँदैछ भन्ने अर्थ लाग्छ है। के हुँदैछ? बोन्डिङ हुँदैछ भन्ने अर्थ लाग्छ। कोनो एकी हो चुखासीमास। यो स्टेसन, यो ट्रेन चाहिँ कुन ट्रेन भन्दा यो दोस्रोको ट्रेन चाहिँ चुखासीमास भनेको रोक्दैन के, चुखासुरु भनेको नरोकिकन जानु। खाकु एकिनी तोमारीमासेन तोयुकोतो देश। मासतिरको चाहिँ खाकु एकिनी तोमारीमास भन्ने शब्द छ भने कोनो देन्छ्या वा अथवा कोनो एकी भने यो स्टेसनमा चाहिँ यो के गर्दैन, यो गाडी चुकासीमास, चुकासीमास भनेको रोक्दैन, तोमारीमासेन तोयुकोतो रोक्दैन भन्ने अर्थ।
रोक्दैन।
यो चुखासीमास भनेको नेपाली अर्थ नन स्टप जानु के, नरोकिकन जानु भनौँ भन्ने विषयमा छ। यतिको खान्जी पढ्न सक्यो भने हामीले पढेको उपलब्धि भएछ। नोबोरी ओमेन, कुदारी ओमेन, अनि तपाईँको सेन बाचु, फुच्चुको खान्जी, खाकुएकीको खान्जी, हामीले खान्जी त चिन्नुपर्ने हो। अनि अर्को शब्द छ तपाईँको चाहिँ जी हाच्छु होइन त, कि के भनेर पढ्छ यसलाई? अघि हामीले के भनेर चुकियो खान्जीलाई आउने यो साथीहरू?
चुकी भयो भने चाहिँ कुन्याउने
जी हाच्छु,
जी हजुर।
हुन्छ, जी भयो भने चाहिँ हुन्छ।
जी हाच्छु है। चुकियो खान्जी भनेको दोस्रो, हाचु भनेको प्रस्थान गर्ने, जी हाचु। अब यसलाई जी हाचु भनेर पढ्ने हो। खाइसोकु भनेको त भर्खर पढेको खान्जी हो। यता खान्जी पढ्न चलो, भर्खर पढेको खान्जी, अन्तिममा पढेको खान्जी। चिखा,
कता सेन्से?
चिखा तेचु नानी नानी सेन।
चिखा तेचु, नानी नानी सेन भर्खर है, सेनको पनि
अन्डरग्राउन्ड।
नाना।
भर्खर खान्जी कोर्या हो नि हामीले होइन। इतो खान्जी, सिरो खान्जी, मिजो खान्जी गर्ने बित्तिकै सेनको खान्जी हुन्छ भनेर यतिको बुझ्यो भने हामी पढेको भयो है। अब यसलाई यति बुझेर मात्र हुँदैन, तपाईँले घरमा गएर फेरि 1 घन्टा प्र्याक्टिस गर्नुहोस्, पानी भइहाल्छ। 1 घन्टा टाइम दिनु न, छुट्टी छ भने झन् प्र्याक्टिस गरे गरे गर्नुहोस्, अरू पनि प्र्याक्टिस गर्नुहोस् यसरी नै।
काममा जाऊ आऊ थकाइ लाउँछ त्यही त।
थकै लाग्नु भएन अब पढ्ने कुरामा है, थकाइ त सबैलाई लाग्छ। पढ्नु भन्ने बित्तिकै, किताब हेर्ने बित्तिकै मलाई पनि निन्द्रा लाग्छ, तपाईँलाई मात्र होइन। तर त्यसलाई अब त्यसलाई आकिरामेते नै मिनासन, त्यसलाई चाहिँ अलिकति है आकिरामेजु नि, आकिरामेते भनेपछि आकिरामेजु नि भनेको त्यसलाई होइन हार नमानिकन तपाईँले चाहिँ गाम्बाते गर्नुभयो, मेहनत गर्नुभयो भने सकिन्छ।
सक्नु।
ज्या मिनासन इजिबानमेको बुन्स्यो पढिदिनुहोस् त सबैजनाले। पढ्नुहोस्, हल्लै गरेर पढ्नुहोस्। यहाँ हल्ला जति गरे पनि हल्ला हुँदैन युट्युबमा।
普通電話各駅に止まる。
普通電車
各駅に止まる。
明治に
に
各駅に止まる。
ए बाङ ए नम्बर।
ए
प्रत्येक
各駅に止まる。
各駅に止まる。सधैँ रोक्ने ट्रेन, रोकिने ट्रेन।
प्रत्येक स्ट्यान्डमा रोक्ने ट्रेन।
ल भनेपछि फुचु देन्स्या भन्ने बित्तिकै खाको एकिनी तमारु प्रत्येक होइन तपाईँको चाहिँ स्टेसन रोक्ने ट्रेन। एन्सर आइसक्यो, नेपालीमा आइसक्यो एन्सर। तलतिर जाउँ, 2 नम्बरमा then पढ्नुहोस्। 2 नम्बरको पनि तपाईँहरूले पढ्नु न।
電車が
सोनो एकिनी तोमारो नाइ।
देन्स्यागा चुखासुरु भनेको अघि भर्खर हामीले पढेको थियौँ, चुखासुरु नरोकिकन जानु होइन, सोनो एकिनी तोमारिमास कि तोमारा नाइ?
नरोकिकन जानु।
तोमारा नाइ कोतो।
तोमारा नाइ कोतो। यत्तिकै यस्तै आउने, योभन्दा गाह्रो खान्जी आउँदै आउँदैन साथीहरू। खान्जीमा 100% दिने है सबैजनाले। अहिलेबाट गऱ्यो भने अझै टाइम 4-5 महिनै छ, अझै पनि 4 महिना फुल टाइम छ हामीसँग। 3 नम्बर।
सेनातु ताकिनी देरु
होइन, सेनबाचु भनेको तपाईँको हो साकिनी देरुकोतो कि चुकुकोतो हो?
होइन, देरुकोतो।
साकिनी देरुकोतो होइन, प्रस्थान गर्नु भनेको देरुकोतो, साकिनी देरुकोतो। 4 नम्बर।
होन्नो जिखाइ मोकुजी ओ मिरु मोकुजी।
मोकुजी, एकदम मोकुजी। किताबको हामीले के हेर्नु? विषय सूची। अघि पुस्तकै भनेको थिएँ मैले तपाईँलाई, कन्टेन्ट विषय सूची, नेपालीमा विषय सूची भन्छ, हेर्नु। 5 नम्बर।
नोतो पासोकोन
नोतो पासोकोन
गामेन
तेनमेन।
गामेन वा गामेन।
गामेन
गामेन वा
गामेन वा ओकी कुनाइ।
है एकदम। नोतो पासोकोन भनेको छ नि त, पासोकोन नोतो मात्र थियो भने चाहिँ यो हुन्थ्यो होला, तर नोतो होइन पासोकोन रहेछ। मैले पासोकोन ल्यापटप भनेपछि त स्क्रिन भइहाल्यो नि। गामेन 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 है एन्सर, गामेन स्क्रिन। अनि नोतो पासोकोन नो गामेन वा ओकी कुनाइ भने ठुलो छैन भन्ने टाइपको होइन। नोट पासकोन हुन्छ नि अहिले यसो होइन, नोटबुक भनौँ न, के भन्छ नोटबुक भन्नु ल्यापटप है, फेरि त्यो नोट गर्ने किताब होइन नि, फेरि सानो ल्यापटप जस्तो पासकोन हुन्छ, त्यसको चाहिँ गामेन चाहिँ ठुलो छैन भन्ने, गामेन भने स्क्रिन। ल भर्खर पढेको खान्जी सेखाइ।
सेखाइ
खाकुजी खारा हितोका आचुमारु।
आचुमारु खाकुजी काडा आचुमारु।
सेखाइ भनेपछि खाकुजी भन्छ र सेखाइ संसार भनेपछि त के हुन्छ? प्रत्येक देशको हुन्छ नि त। सेखाइ आछ क्या संसार भनेपछि देश देश मिलेर संसार बन्ने हो कि मान्छे मान्छे मिलेर संसार बन्ने हो त?
देश
देश देश मिलेर संसार बन्ने हो नि है। त्यस्तो कुरा थोरै दिमाग पनि लगाउनु पर्छ है। खाकोकु खारा हितोगा आचुमारु भनेको प्रत्येक कन्ट्रीबाट मान्छे जम्मा हुन्छ अरे।
मैले चाहिँ हितो मात्रै उ भयो कि अगाडिको सेखाइ चाहिँ बिर्सेँ।
यो सेखाइलाई फोकस त गरेन नि, मिस्टेक हुन्छ। ठिकै छ, मिस्टेकले नै हामीलाई धेरै कुरा सिकाउने हो। नाना बानमेनी किमास्यो भर्खर पढेको खान्जी साथीहरू कति सजिलो पढेपछि त है। खाइसकु र कौसकु रहेछ है।
कौसोकु
दोहोरो नो र्यौकिन हो हाराओ। र्यौकिन हाराओ भन्ने बित्तिकै दिमाग लाउनुहोस्।
कौसोकु दोहोरो
होइन, कति सजिलो रहेछ। भनेपछि कौसोकु दोहोरो र्यौकिन हो हाराओ। हाइवेको बाटोको के गर्नु? पैसा तिर्नु। 8 नम्बर हाई ल आएछ ठ्याक्कै, मैले भनिरहेको थिएँ है, ठ्याक्कै आएछ ल।
हायाई।
दुइटै हायै हो खान्जी, दुइटै छिटो छिटो पनि दुइटै छिटो हो।
ए
बी हुन्छ।
बी हो।
बी बी बी
बी को हुन्छ।
ए को हुन्छ, ए को।
यहाँ बी।
बी हुन्छ किनभने हाएगा आसिगा हायाई, अघि मैले यो हायाई भनेको समयसँग सम्बन्धित हायाई भन्यो भने खुट्टा छिटो हुन्छ भने त समय छिटो होइन नि त।
बी हुन्छ।
खुट्टा भनेको त गाडी छिटो छ, मान्छेको खुट्टा छिटो छ भन्दा कुन खान्जी हो?
यो
बीको खान्जी हुन्छ।
दुइटै छिटोकै हुन्छ। यो समयसँग सम्बन्धित, अघि मैले भनेको थिएन, समयसँग सम्बन्धित छिटो, समय छिटो छ ढिलो छ भन्ने यो आए। तर मान्छे छिटो छ, गाडी छिटो छ भन्दाखेरि गाडी छिटो दौडिन्छ अरे, ल गाडी छिटो दौडिन्छ, मान्छे छिटो छिटो हिँड्छ भन्दाखेरि यो खान्जी लाग्छ कि है त। जस्तै बी नझुकिनु होला है, अघि ठ्याक्कै भनेको कुरा ट्याक्कै आएछ, कता कता आउँछ जस्तो लागेको थियो, ठ्याक्कै आइदियो। एक्जाममा आइदिन्छ, यही आइदिन्छ, अनि त्यतिखेर कन्फ्युज हुन्छ। दुइटैको खान्जी अर्थ पनि थाहा छ, तर फिक्स मिनिङ भएन, थाहा भएन नि त, चिप्लियो नि त। तादासी योमिनी मारु चुकेन छ, यहाँ केही गर्नु पर्दैन, त अन्डरलाइनमा लागेको कुरा पढ्नु चाहिँ पढ्नुहोस् है, फेरि सबैजनाले फुल पढ्नुहोस् अहिले।
地下鉄に乗り換えましょう。
地下鉄に乗り換えましょう。
है, चिखा तेचु नोरी खाए मास्यो भने चिखा तेचु भनेर पढिसक्नु भएपछि त तपाईँलाई एन्सर छान्नु कुनै आइतबार छैन, होइन?
2番です。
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 2 नम्बर।
その駅はもう
その駅はもう過ぎました。
सुगिरो।
A です。1です。
सोनो एकी वा मौ सुगिमास्तायो, अघि नाग्यो नि
सुगिमासिता।
一番です。
सुगिमास्तायो भन्छ, चुकिमास्तायो होइन, सुगिमास्तायो।
अघि
過去
過去のことは教え
ओबोएनाइ होइन, खाङ्गाएनाइ।
ए खानगाएन।
पास्टको कुरा म खासै सोच्दिनँ भनेको क्या, खाएको नको त भने ए बितेको कुरा के सोच्ने है, फोकटमा टेन्सन हो नि, सकिएको कुरा सक्यो।
नोबरी होमेन।
नोबरी
नोबरी ओमेन 電車が参ります。
नोबरी होमेन 電車が参ります。
नोबरी होमेन भनेको अब तपाईँको चाहिँ मुख्य सहर तर्फबाट
2番です。
電車が参ります。
होइन, गाउँबाट मुख्य सहरतर्फ चाहिँ देन्सिया चाहिँ आउँछ भन्ने कुरा हो। अब देन्सिया होमेनको खान्जी जान्ने हामीले, होमेन भन्ने बित्तिकै निभान है।
2番。
फाइनल एक्जाममा चाहिँ हजुरलाई ढिलो भयो जस्तो लाग्यो भने यहाँ अन्डरलाइन जहाँ जहाँ दिएको छ त्यहाँको खान्जी ड्याङ्का ड्याङ टिक लाउँदै जाने है, पुरा पढ्नै पर्दैन। सोधेको पनि त्यही हो, अन्डरलाइन लागेको खान्जी चिन्ने मात्र हो, यहाँ पुरा सेन्टेन्स पढ भनेर भनेको होइन।
टाइम पुग्दैन भनेर।
ल नानी नानीमा तादासी
इक्जाममा त लास्टै हातिन्छ, आत्तिएरै कति बिग्रन्छ बिग्रन्छ।
आत्तिनु भएन, यसरी यस्तो यस्तो राम्रो पढेर गएपछि त किन आत्तिनु, सबै खान्जी पढेर।
टाइम पुग्दैन भनेर सेन्से।
लास्टमा रहन्छ टाइम फेरि।
ल ओके, न तादासी खान्जी नि चुकेन सही अरे, यो खासेन न तादासी खान्जी नि खासेन भने अन्डरलाइन, यो अन्डरलाइनलाई खासेन भन्छ, खासेन है त, अन्डरलाइन योलाई खासेन, अन्डरलाइनको खान्जीमा चाहिँ मारो लगाउनु अरे।
खाइसोकु।
खाइसोकु, खाइसोकु वा कोनो एक तोमारिमासेन।
快速 はこの駅に止まりません。一 番です。
खाइसोकु खान्जी।
तोक्यो।
इचिबान।
खाइसोकु।
一番。
कोनो एकी देवा
駅では
ओमेन।
ताबाको वा जेमेन किन्ची देश।
2番です。
2番です。
चेनमेन भनेको निबान।
ताबाको चाहिँ
होल पुरै रूपमा चाहिँ के छ त?
2番。
निषेध छ।
2番です。
जेनमेन।
禁止、禁止です。
निषेधित छ।
सुगी वा Tokyo अन्य देश।
次は東京、東京です。
अब तपाईँले यो तपाईँ हेरेर बोल्नु पर्दैन है।
सुगी इचिबान।
一番です。
一番です。
इचिबान।
पुचौ निमान।
16 नम्बर खान्जी सोह्र।
と
東京県の
फुचुनो के हो खान्जी हो यो?
2番です。
東京県。
快速。
खाइसोको होइन।
東京県。
Tokyo केन है साथीहरू।
東京県。
Tokyo केन।
2番です。
2番です。
Tokyo केन।
निबान देश नै फुच्छु। ल अब अलिकति पढौँ है, समय छ हामीसँग है, थोरै टाइम खान्जीलाई अलिकति टाइम दिउँ साथीहरू। अर्को आजको ल टपिक छ हाम्रो इचुखा पाँचौँ दिनमा रहेछ टोकियो देन्स्या। टोकियो देन्स्या भनेको एक्सप्रेस ट्रेन। अगाडि हामीले फुचु देन्स्याको बारेमा पढेको थियौँ क्या। फुचु देन्स्या भनेको लोकल ट्रेनको विषयमा अध्ययन गर्थ्यौँ। अब चाहिँ यहाँ चाहिँ टोकियो एक्सप्रेस भनेको एक्सप्रेस ट्रेनहरू है, बुलेट ट्रेनहरू, तपाईँको नरोकी जाने ट्रेनहरू, एकदम छिटो गुड्ने ट्रेनहरू, प्रत्येक स्टेसन नरोक्ने ट्रेनहरूको विषयमा अध्ययन गर्ने रहेछौँ। पहिलो नम्बरमा छ युबीको खान्जी। युबीको खान्जी त सबैलाई थाहा छ, औँलाको खान्जी हो कि होइन?
हजुर सेन्से।
कसो साथीहरू, युबीको खान्जी त आउँछ नि सबैलाई है, औँला। युबी भनेको के?
आउँछ।
युबीलाई ओन्योमीमा के भन्दो रहेछ?
सी।
सी भन्दो रहेछ है। युबी भनेको औँला, यसलाई ओन्योमीमा चाहिँ युबीलाई के भन्दो रहेछ त? सी भन्दो रहेछ। भने दुईवटा कुरा याद गऱ्यो भने त तपाईँलाई कति सजिलो भयो त? सजिलो भयो नि, सबैलाई सजिलो भयो है। अब लेखिने तरिका पनि त्यस्तो गाह्रो छैन नि, जम्मा 9वटा स्ट्रोक बाट बनेको रहेछ। स्ट्रोक यसो तपाईँको तेहेन भनेको हातको रेडिकल कोरिदियो, अनि मासतिर काताकानाको he जस्तो कोरिदियो, अनि तलतिर निचीको खान्जी कोरिदिने बित्तिकै युबीको खान्जी बनिहाल्दो रहेछ त, होइन त?
त्यस्तो गाह्रो भन्ने छैन, तपाईँले कोर्नु पर्यो। अब नकोरिकन खान्जी गाह्रै छ साथीहरू, गाह्रो त गाह्रै छ। खान्जी भन्ने बित्तिकै गाह्रै हुन्छ, तर गाह्रो भन्ने बित्तिकै हामीले त्यसलाई छोड्छौँ कि त्यही गाह्रोलाई हामीले धेरै प्रयास गऱ्यो भने हामी त्यसमै राम्रो हुन्छ हाम्रो है। ल एउटा धर्का तान्नुहोस्, अस्ति पनि हामीले तेहेन भन्छ यसलाई। अनि गमे नि सुरुमा त ठाडो तर्क तान्नु पर्ने त है। गमे नि। दोस्रोमा ठाडो तर्क तानिदिनुहोस् होइन, तेहेनको खान्जी गरिदिनुहोस्, यस्तो काताकानामा हि जस्तो गरिदिनुहोस् अनि निचे खान्जी गरिदिनुहोस्, अलिक लामो हुन्छ है। युबी खान्जी भइहाल्यो नि। इची नि सान है, सी गो रोकु सिची हाची क्यु। नौवटै हो स्ट्रोक कि मिस्टेक? नौवटै छ है।
नौवटै छ।
कोर्नुहोस्, त्यसरी नै कोर्नुहोस्, धेरै यसलाई मेहनत नगरौँ है, सजिलो छ। त्यही हिसाबले गर्दाखेरि युबीको खान्जी गर्न त्यस्तो गाह्रो छैन। इची नि सान है, अनि सी कमै नि अगाडि यो तल थोरै काटेछ। इची नि सान सी सी गो रोकु सिची हाची क्यो। यो खान्जीलाई चाहिँ युबी भन्दो रहेछ, ओनियममा चाहिँ सी भन्दो रहेछ। सी सितै सुरु तोक्नु, सितै सेकी तोकिएको सिट है। सितै भनेको तोक्नु क्या, निर्धारित गर्नु, सितै सुरु भन्छ नि, तोक्नु क्या, निर्धारित गर्नु। सितै सेकी भनेको रिजर्भ गरेको सिट। युबी भनेको हाम्रो हातको औँला, युब के अरे युबिवा भनेको हातमा लाउने औँठी, औँठी रिङलाई के भन्दो रहेछ? युबिवा भन्दो रहेछ। खाकी खाता पनि कति तेहेन भनेको तपाईँलाई थाहा छ, तेहेन इची नि सात, यसलाई तेहेन भन्छ। तेहेनको खान्जी गरेर है तपाईँको चाहिँ यसो एउटा रेखा तान्ने, तिनवटा भयो चारवटा, अनि तलतिर निचियो खान्जी गरिने इची नि सान सी गरेर नौवटा स्ट्रोक है, युबीको खान्जी बनिहाल्दो रहेछ। अब यसलाई यो खान्जी त कोरेको कोरे गर्ने क्या, तपाईँहरूले 50 चोटि कोरेर प्र्याक्टिस गर्नुहोस्, त्यत्तिकै याद भइहाल्छ। कोरेको कोरे है, एकचोटिमा त लेखदिएको दिएकै गर्ने हो है। त्यसो गऱ्यो भने मात्रै सम्भव हुन्छ। इची नि सान है सी गो रोकु सिची हाची क्यु युबी खान्जी। यसलाई अबदेखि सी पनि भन्दो रहेछ भनेर दुईटै कुरा याद गर्नु पऱ्यो। ओनियममा सी भन्दो रहेछ, कुनियममा युबी भन्दो रहेछ भनेर याद गर्नु होला। तलतिरको सितैको त्यहीको खान्जी है, त्यहीको खान्जी कुन सजिलो छ, 8वटा स्ट्रोकबाट बन्दो रहेछ है। त्यहीको खान्जी 8वटा स्ट्रोक भनेको तपाईँलाई थाहा छ। त्यही क्युबी भनेको के हो साथीहरू? त्यही क्यु भने यसो तोकिएको बिदाको दिन। क्यु भनेको यो खान्जी छ होइन त, हेर्नु त, हो कि होइन?
रेगुलर।
हो।
के के खान्जी छ? त्यही क्युबी।
रेगुलर हो।
त्यही क्युबी भनेको तोकिएको बिदाको दिन क्या।
योजना गरेको जस्तै भोलिको दिन होइन सेन्सेई?
हजुर हजुर, यो चाहिँ ल है भोलि बिदा छ है, तपाईँले चाहिँ डिसिजन गरेको जस्तै तपाईँले म यो दिन बिदा लिन्छु भन्छ नि, तोकिएको बिदाको दिन शनिबार, यो चाहिँ यो दिन चाहिँ बिदा है भनेर तोकिएको बिदा दिन त्यही क्युबी। ओके, तपाईँको अर्को शब्द छ आन्ते भनेको चाहिँ अब स्टेबल, स्थिर भनौँ न है। आन्ते फुआन्ते भन्ने शब्द सुन्नुभयो होला है।
फुआन्ते।
आन्ते, आन्ते भनेको स्थिर, फुआन्ते भनेको अस्थिर। स्थिर भनेको यथास्थितिमा नहल्ली बस्नु, न डगमगाई न डराई बस्नु। फुआन्ते भनेको चाहिँ मान्छे डराउनु, स्थिर नरहनु, डगमगिनु, हल्लिनु भन्ने अर्थ पनि लाग्छ अरू प्रसङ्गमा है, हल्लिनु। ल तपाईँको चाहिँ एउटा रेखा तानिदिनुहोस्, इची नि सान है। तलतिर खान्जी आसीको खान्जी त चिन्छौ नि कि चिन्दैनौ?
चिनिन्छ।
सान सी है, गो रोकु सिची हाची। यो खान्जी के को खान्जीको साथीहरू?
आसी।
ल
आसीको।
कोर्नु सजिलो रहेछ। इची नि सान सी, सीदेखि के आउँछ? गो रोकु सिची हाची, 8वटा स्ट्रोक है। अब यो माथितिर अलिकति धेरै कोरेछ, यो त कुचीको जस्तै देख्छ खान्जी। इची नि सान, यति धेरै लामो हुँदैन है यो। इची नि सान सी, सीदेखि गो रोकु सिची हाची भनेपछि यसलाई त्यही भन्दो रहेछ ओनियममा है। त्यही भनेको के हो के हो अब अर्थ थाहा छैन हामीलाई होइन। अब तपाईँले यो खान्जीलाई कुनै अक्षरसँग आयो भने त्यही क्युबी, त्यही क्युबी भनेको निरन्तर बिदा भन्ने पनि अर्थ लाग्दो रहेछ। कन्टिन्यू छुट्टी छ भने न त तोकिएको बिदा भन्ने वास्तवमा है। यो खान्जी अनुसार चाहिँ तपाईँको त्यही क्युबीको अर्थ तोकिएको बिदा नै हो, निर्धारित गरिएको बिदालाई मात्र त्यही क्युबी भन्दो रहेछ है। तोकिएको बिदाको दिन त्यही क्युबी। आन्ते भनेको स्थिर, फुआन्ते भनेको अस्थिर। अन्तिममा त्यहीलाई मात्र फोकस गर्ने हामीले। इची नि सान सी गो रोकु सिची हाची। सकिन्छ? सकिन्छ नि है। इची नि सान सी गो रोकु सिची देखि कमै कता मिस्टेक भयो है साथीहरू, काउन्ट गर्नु मिस्टेक भयो। हाची। ल तलतिर जाउँ हामी। त्यसो भए सेकीको खान्जी, सेकी भनेको सिट, त्यो सेकी भनेको उपस्थित हुनु, खेसेकी भनेको अनुपस्थिति हुनु। कम्पनीतिर तपाईँको खाइकीतिर सिउसेकी सुरु भनेको के हो? मिटिङमा तिर सहभागी हुनुलाई के भन्छ? सिसेकी सुरु। खेसेकी भनेको अनुपस्थिति हुनु, अनुपस्थिति हुनु। अनि सेकी खान्जी त सबैले चिन्नुहुन्छ, ल लेख्नै नसके पनि चिन्दैन त चिनिहाल्छ नि एन्ट्री पढ्नेले होइन। लेख्नै नसके पनि चिन्छौँ हामीले, त्यतिसम्म चाहिँ हामीसँग क्षमता छ है, सबैजनासँग छ। ल ल खाकी खाता पनि त्यस्तो गाह्रो छैन नि, छ त छैन। इची गोमेन मेटौँ है पहिला। इची होइन, नि सान सी गो रोकु सिची है, अनि हाची क्यो जिउ। कतिवटा? 10वटा स्ट्रोक हो, 10वटा स्ट्रोक है। राम्रो कोर्नुहोस् तपाईँहरूले चाहिँ। इची नि है सान साथीहरू सी गो रोकु, रोकुदेखि तपाईँको चाहिँ सिची हाची अनि सट्ट एउटा रेखा तानिदिनु है, के हो जियो। कोरेको कोरे गर्नुहोस्, कोरेको कोरे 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 3-4 चोट पटक नकोरिकन हुँदैन खान्जी। यही खान्जी एउटालाई 50 चोटि कोरी हेर्नुहोस् त, आफै याद हुन्छ के है, आफै याद हुन्छ कि हुँदैन? भइहाल्छ नि। कोरेको कोरे कोरेको कोरे गर्नु न। ल इची नि सान होइन त, सान सी गो रोकु सिची हाची क्यु, सट्ट एउटा रेखा तान्दा जिउ। इची नि सान सी गो रोकु सिची, सिचीदेखि हाची, हाचीदेखि क्यु, क्युदेखि जिउ। सेक्यु खान्छ है यसलाई। सेकी, सेकी भनेको सिट, सिसेकी भनेको उपस्थित हुनु, खेसेकी भनेको अनुपस्थिति हुनु। तलतिर खान्जी झन् सर जिउको खान्जी जिउ। गोजिउ नि तोत्ते कुदासाई भन्छ नि है होइन। रेजी फुकुरुवा भनेको चाहिँ त्यहाँ रेजी फुकुरोहरू अथवा त्यहाँ दिएको प्लास्टिकहरू चाहिँ होइन, गमी बुकुरोहरू गोजिउनी तोत्ते कुदासाई भनिरहेको हुन्छ। अथवा दानबोरूहरू, दानबोरू कार्टनहरू चाहिँ यसो पसल खाइमुन गयो भने तपाईँहरू चाहिँ गोजिउनी तोत्ते कुदासाई भन्ने फर्मको यो तपाईँको फर्म हो। यसलाई यु भन्दो रहेछ। जिउ भनेको फ्री हो, तर यो खान्जीलाई चाहिँ यु भनेर पढ्दो रहेछ है। यु भनेको के हो साथीहरू? यु भनेको के हो? के हो?
के हो त्यो?
के हो होइन? इमिगा नाइ भनेपछि किन इमिगा नाइ भन्दाखेरि तपाईँको चाहिँ अब यो ओनियोमी दाखरा होइन, ओनियोमी नानोदे, ओनियोमी भएकोले गर्दाखेरि चाहिँ छैन।
सेन्से
हजुर।
यो जिउ र मुर्योमा के फरक छ त्यो भनिदिनु नि एकचोटि।
जिउ भनेको चाहिँ अब मुरियो भनेको चाहिँ पैसा नतिर्नु पर्ने, यो चाहिँ अलिक फरक छ है साथीहरू। जिउ भनेको चाहिँ स्वतन्त्र भएर निकाल्नु पर्ने क्या, आनन्द भएर तपाईँलाई कति चाहिन्छ त्यति नै निकाल्ने, पैसा लाग्न पनि सक्छ यस्तोमा चाहिँ। गोजिउनी तोतेको त चाहिँ फ्री भएर निकाल्नु भनेको स्वतन्त्र भएर के, अप्ठ्यारो नमानिकन एनजिओ सिनाइदे तोतेको त सही तो यो कोतो एनरियो सिनाइदे भनेको अप्ठ्यारो नमानिकन निकाल्नुहोस् भन्ने टाइपको अर्थ लाग्छ। नर्मली यो गोजिउनी तोतेको दसैँ भनेको फ्री भएर, स्वतन्त्र भएर है, आनन्द फ्री भएर, फ्री भनेको तपाईँले बुझिहाल्नुहुन्छ नि है, आफूलाई फ्री महसुस गराएर के अप्ठ्यारो नमानिकन निकाल्नुहोस् भन्ने हो। मुरियो भनेको त शुल्क लाग्दैन, पैसा लाग्दैन भन्ने कुरा फरक हो यिनीहरू दुइटामा। यसलाई अनियममा के भन्दो रहेछ? यु, गोजिउको यु, यु भन्दो रहेछ यसलाई यु। यो खान्जी जहाँसुकै आयो भने के भन्ने अब? यु भनेर उच्चारण गर्ने यु। इची नि है, सान सी गो, पाँचवटा मात्र हो यी हो, यस्तै जस्तो लाग्यो। सजिलो छ नि लेख्ने तरिका। इची कुचीको खान्जी जस्तै क्या, सुरुमा कुचीको आकारमा के गर्छ? इची नि, कुचीकोमा नि, अनि यहाँ गर्दा सानो हुन्छ भने नि, अब एकैचोटि यहाँ क्लोज नगर्ने, इची नि एउटा रेखा तानिदिने स्वाटै तलसम्म। बाङ्गो भयो है, घुमेन्ने बाङ्गो भयो मेरो। इची नि अनि एउटा रेखा सिधा तानिदिने, सान सी अनि अन्तिममा गो। यहाँ तल धेरै तल छेडिएछ फेरि। इची नि नि सान सी गो। अब अहिले भयो है। यसलाई यु भन्दो रहेछ, यु यु है, यु। खकी खाता पनि सजिलो छ, एक दुईवटा धर्का, तिनवटा धर्का, चारवटा धर्का, अब धेरै छेडे है घुमेन्ने, तान्दा तान्दा लिमिट भएन, पाँचवटा धर्का बिस्तारै गर्दा मात्र हो। इची नि सान सी गो। कोरिएन त हौ साथीहरू, के भयो? कोर्नुहोस् है, तपाईँले हेर्ने मात्र होइन, म मात्र दुःख गर्ने होइन है साथीहरू।
हामी क्या कपीमा
तपाईँले कोर्नु पर्यो, कपीमा कोरिएन भने तपाईँको भ्यालु हुँदैन नि। यो मैले कोरेको, म त मलाई मैले किन कोर्नु पर्यो? जतिखेरै मैले कोरिएको, मैले जतिखेर देखेको खाने म त चिनिहाल्छु नि। ल इची नि
कोरिदिएकै छु भने पनि।
सान सी गो। इची नि सान सी गो, पाँचवटा स्ट्रोक कति सजिलो रहेछ। कोरेको कोरे क्या, नकोरे 50 चोटि नकोरिन्जेलसम्म यादै हुँदैन नि। इची नि सान सी गो। ल यसलाई यु भन्दो रहेछ होइन त। जिउ भनेको फ्री भइहाल्यो। जिउ सेकी भनेको फ्री सिट, फ्री सिट भनेको पैसा नतिरिकन बस्ने सिट हो त तपाईँले भने अनुसार होइन नि, पैसा नतिरी बस्ने सिट होइन।
रिजर्भ सिट।
मुर्यौदे सुवारु कोतोका देखिमासेन, यो चाहिँ मान्छेले रिजर्भ नगरेको सिट, जो पनि गएर बस्न सकिन्छ अप्ठ्यारो नमानिकन। मान्छेले रिजर्भ गरेको सिटै सेकीमा गएर तपाईँ बस्नु भने तँलाई अप्ठ्यारो लाग्छ लाग्दैन? अप्ठ्यारो लाग्छ। तर जिउ सेकी फ्री सिट छ भने त आनन्दले ढुक्क भएर, यो कसैको सिट होइन, तपाईँलाई टेन्सन पनि छैन। त्यस्तो अवस्थामा यहाँबाट स्पष्ट भइहाल्यो मुर्यो र तपाईँको चाहिँ जिउको अर्थ स्वतन्त्र भएर। रिउ भनेको त रिजन भइहाल्यो, कारणको है। रेउरीको रिको खान्जी हो कि होइन यो? रेउरीको री, रेस्टुरेन्टमा काम गर्ने साथीहरू हुनु न, रेउरीको रेउरी री, अनि रेउरीको री अनि रिउ, रिउ भनेको रिजन हो कि होइन, कारण?
हो सर। यो पनि राईको यु रहेछ।
यु होइन त, यु भनेको भर्खर पढेको खान्जी यहाँ। इची नि सान सी गो, भर्खर पढेको खान्जी।
राईको गो।
तलतिर जाउँ बानको खान्जी, इची बान नि बान सान बान नि मिनासान बान।
गोसेन।
बान भनेको के हो के हो, तर अङ्कको पछाडि आयो भने नम्बर हुन्छ, अर्कोमा आयो भने बानको भनेको नम्बर हुन्छ। ल बानको खान्जी पनि त्यस्तो गाह्रो चाहिँ छैन, छ त?
बान।
छैन। बान भनेको बेलुका होइन यो खान्जीमा, बान अर्को बेलुका पनि हुन्छ है। यो चाहिँ इची बान नि बान भन्ने जस्तो बानको खान्जी हो।
हाया बान।
हाया बान त्यो चाहिँ अर्को फरक हो फेरि। ल साथीहरू त जाउँ है त बानको खान्जीमा। कतिवटा स्ट्रोकबाट बनेको छ त भन्दाखेरि 12वटा स्ट्रोकबाट बनेको छ।
रिउलाई नै टपक्कै टिपेर झारेर रहेछ नि त।
ल एउटा रेखा तानिदिनु छड्को छड्के, इची नि सान हैन, सी गो रोकु सिची, अनि तलतिर त्यही कुचीको खान्जीलाई तल चारपाटे काटिदिने त हो नि हैन। यसो गर्ने इची नि, अनि सट्टै एउटा रेखा तानिदिने, दुईटा, अनि तल काटिदिने हो है। बानको खान्जी। अब यसलाई धेरैचोटि गर्नुपर्ने अवस्था आयो, निकै अप्ठ्यारो छ यो खान्जी है, खाइ खाता अलिक अप्ठ्यारो छ है। इची नि छड्के छड्के है, माथि मैले कसरी तानेको छु त्यसरी नै नि अनि सान सी गमन यो रेखा अगाडि तान्नु पर्थ्यो है, ठाडो भयो भने भन्दा पनि यो रेखा ठिकै छ। अब एकछिनमा सुधारौँ ल। इची नि सान सी गो रोकु सिची हाची क्यु, क्युदेखि के आउँछ? क्यु जिउ इची, माथि एउटा ठाडो खोइ त, जिउ इची जिउनी, 12वटा स्ट्रोक है। कोर्नु सँगसँगै कोर्नु सँगसँगै कोर्यो भने राम्रो बन्छ है तपाईँको खान्जी। एउटा छड्के छड्के रेखा तानिदिनुहोस्, एउटा यहाँ रेखा तानिदिनुहोस्, एउटा यहाँ दुईवटा तान्नुहोस्, दुईवटा तानेपछि एउटा सिधा रेखा तानिदिनुहोस्, सिधा रेखा तानेपछि तल एउटा रेखा तानिदिनुहोस् यसरी, त्यहाँदेखि एउटा तल किको जस्तो तानिदिनुहोस्, अनि तल कुचीकै आकार कोरिदिनुहोस्, अरू केहीको आकार इची नि, अनि कुचीको आकारमा के हुन्छ साथीहरू तपाईँको चाहिँ सान सी गो भनेपछि काताकानाको ताको खान्जी हो कि होइन यो? यसलाई के भन्छ? तानाकाको ताको खान्जी हो नि त साथीहरू, कि कसो भने ए तानाकाको ताको खान्जी कोर्नु पर्ने रहेछ भन्दा त्यो ता लेख्दा पनि हुन्छ तपाईँलाई है। ता लेख्दा तपाईँले के गर्नुहुन्छ? इची नि सान गमेन्ने धेरै लामो भयो, इची नि सान सी गो, पाँचवटा स्ट्रोक बन्दो रहेछ ताको मात्र खान्जी है, पाँचवटा स्ट्रोक ताको मात्र, हाम्रो खेतको खान्जी भनौँ न। ल अब हामीले लगभग लगभग कोर्न सक्छौँ जस्तो लाग्छ। यसो एउटा रेखा तान्ने इची भइहाल्यो है, नि सान सी गो रोकु सिची हाची क्यु जिउ जिउ इची जिउनी। सकिन्छ? इची नि सान सी गो रोकु सिची हाची क्यु जिउ जिउ इची जिउनी, यसलाई भन्दो रहेछ बान भन्दो रहेछ। अप्ठ्यारो छ, अप्ठ्यारो त साथीहरू निकै अप्ठ्यारो छ। ल बान भनेपछि बान गो भनेको नम्बर भयो, इची बान निबान भनेको अब तपाईँलाई थाहा छ है। बानसेन भनेको ट्रेनको लाइन नम्बरहरू है, 1 नम्बर 2 नम्बर लाइन 3 नम्बर लाइन बानसेन। तलतिर मादो खान्जी पनि सबैलाई आउँछ, सजिलो छ यो, झन् हेर्दाखेरि अप्ठ्यारो देखिन्छ। मादो भनेको सबैलाई थाहा छ है, झ्याल, झ्यालको खान्जी, मादो गुचीको खान्जी पनि अगाडिको मादोको खान्जी हुन्छ अनि गुची हुन्छ। ल भनेपछि झ्यालको खान्जी पनि कोर्नलाई त्यस्तो गाह्रो छैन। एउटा रेखा तानिदिनुहोस्, इची नि सान अझै सी गो रोक, अरे किन मेरो खान्जी बाङ्गोटिङ हुन्छ आज, कोर्नै मिल्दैन त। रोकको अनि तलतिर कोकोरो खान्जी गरिदिने के, कोकोरोको इची नि सान है, मादो खान्जी भइहाल्यो नि। ल ओके, के गर्ने सुरुमा साथीहरू? एउटा रेखा तान्ने, अनि दुईटा तिनटा चारटा पाँचवटा काताकानाको मु जस्तो गरिदिनु। मु काताकानाको मु भन्दा पनि केही फरक पर्दैन, मु जस्तो भनेर याद गरौँ है, काताकानाको मु जस्तो। अनि कोकोरो खान्जी क्या, मनभित्रको खान्जी, तलको खान्जी के हो खान्जी हो यो? कोकोरो खान्जी हो। यसो एउटा रेखा तानिदिनुहोस्, दुईटा तिनटा चारटा, यसलाई कोकोरो खान्जी। ए मादो खान्जी कति सजिलो रहेछ त। अब कोरे कोरे गर्ने हो, सजिलोलाई अप्ठ्यारो लाग्यो तपाईँलाई भने देखको देख्दै गर्ने हो क्या, कोरेको कोरे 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 गर्नुहोस् त, एकैछिनमा याद हुन्छ है, एकैछिनमा याद हुन्छ। गमेन इची नि सान सी गो रोक्कु सिची हाची क्यु जिउ। अब मेरो कोकोरो खान्जी अलिकति मिस्टेक भयो होला, नराम्रो भयो होला, तपाईँले सुधार्नु होला।
इची नि सान है साथीहरू, सी गो रोकु सिची। अब तपाईँले चाहिँ रोकु सिची हाची क्यु जिउ जिउ इची 11वटा स्ट्रोक, ठ्याक्कै 11वटा स्ट्रोक है। गर्नु मिस्टेक हुनु भएन है। एउटा धर्का तानिदिनुहोस्, दुईवटा धर्का भयो, तिनवटा धर्का भयो है, तिनवटा धर्का भयो, चारवटा, पाँचवटा, छवटा, सातवटा है। यो माथि एउटा गर्नु बिर्सेछ, आठवटा, नौवटा, 10वटा, 11वटा भयो है जम्मा। गर्नुहोस्, 1, 2, 3, 4, 5, 6, यहाँ एउटा 7, 7देखि 8, 9, 10, 11, स्ट्रोक 11 भएर चाहियो। इची नि सान सी गो रोकु सिची हाची क्यु जिउ जिउ इची, 11वटा स्ट्रोक है, 11वटा धर्का भनौँ न। 11वटा धर्काले चाहिँ मादोको खान्जी भन्दो रहेछ, झ्याल। मादोगुची भनेको त फेरि झ्याल होइन है। है यहाँ विन्डो सिन्डो लेखेर चाहिँ मादोगुची भनेको विशेष गरेर क्यास काउन्टरहरूलाई चाहिँ होइन मादोगुची भन्छ है। पेमेन्ट गर्ने ठाउँ, पैसा तिर्ने ठाउँलाई मादोगुची भन्छ। ल यहाँ चाहिँ अब विन्डो सिन्डो लेखेर विन्डो सिन्डो होइन, यो चाहिँ वास्तवमा मादोगुची भनेको चाहिँ पैसा तिर्ने ठाउँ, पेमेन्ट गर्ने ठाउँ। ओके, तलतिर जाउँ। गावा, गावा भनेको अथवा खावा भनेको चाहिँ खोला होइन है फेरि, यसलाई गावा भन्छ, एकै ठाउँमा जोडेर आयो भने चाहिँ उच्चारण गर्दाखेरि, तर सिङ्गल आयो भने खावा भनेको पट्टि क्या, दायाँपट्टि बायाँपट्टिको खान्जीमा यो खावा। अब सँगै जोडेर आउँदाखेरि चाहिँ तिन तिन जोडेर उच्चारण गर्ने है गावा भन्ने। सिङ्गल आयो भने के भन्ने अरे साथीहरू? खावा है। खावा भनेको खोला पनि हो, नझुकिनु होला फेरि है। खाओ भनेको अनुहार हो फेरि, खाओ खावा, खावा भने चाहिँ खाओ है, अनुहारलाई खाओ। यो चाहिँ खावा भनेको चाहिँ तपाईँको यतातिर गावा, मिगी गावा होइन, हिदारी गावा, मादो गावा, तपाईँको चाहिँ रेउ गावा होइन। गावा भनेको साथीहरू त्यही हो त, पट्टि। नेपालीमा पट्टि भनेको तपाईँको यतातिरतर्फ अथवा नेपालीमा होइन के भन्छ, तिरतर्फ, पूर्वतिर, पश्चिमतिर, दायाँतिर, बायाँतिर, तर्फ। सजिलो छ खान्जी पनि, अगाडिको निनबेनको खान्जी गर्ने है। निनबेन भनेको थाहा छ नि सबैजनालाई, मान्छेको रेडिकल कोरिदिने के, इची नि है, सान सी गो रोकु सिची हाची क्यु जिउ जिउ इची भयो नि त। यसो मेको खान्जी जस्तो गरेर दुईवटा धर्का तल तानिदिएको भने सजिलो भयो। गावा सजिलो छ है। इची नि सान सी गो रोकु सिची हाची क्यु जिउ जिउ इची। काताकानाको री जस्तो त हो नि अन्तिमको त, होइन त? यसलाई री त भन्छ नि होइन, सजिलो लागि काताकानाको री जस्तो गरिदिनु सजिलोको लागि। इची नि सान सी गो रोकु सिची हाची क्यु जिउ जिउ इची। हेर्दा अप्ठ्यारो जस्तो देखिन्छ, तर कोर्दै गयो भने त्यस्तो अप्ठ्यारो भने छैन। कोरे कोरे गर्नु है सँगसँगै, कोरे कोरे। हजुर हजुर, ओनेगाइसिमासु है त।
ए, अब क्लास यति नै हो के के हो?
धेरै भयो,
अलि ढिलो भयो कि हाम्रो 9:30 बजी जाने।
अझ एउटा खाने।
एउटा एउटा सकाइहालौँ, एउटा सकाइहालौँ ल। रेउ गावा भनेको दुवैतर्फ, मादो गावा भनेको झ्यालपट्टि, मिगी गावा भनेको दायाँतर्फ। अब यो गावाको अर्थ चाहिँ तिरतर्फ, बाट भन्ने अर्थ लाग्दो रहेछ है, तिरतर्फ। गावाको नेपाली अर्थ के रहेछ? तिरतर्फ। अब यहाँ रोको खान्जी एउटा अध्ययन गरिहेरौँ। रो
रेउ गावा भनेको बिचपट्टि भने।
होइन, दुवैतर्फ, दुवै।
दुवैतिर।
रेउ भनेको बोथ।
बोथ साइड।
साइड।
रेउ ते खाता ते भन्छ नि है। रेउते भने दुइटै दुइटै हात रेउ भनेको। रेउ गावा दुवै पछि बोथ साइड, दुईतर्फी भनौँ न।
ट्रेनको बिचो ट्रेनको बिचलाई त चुरो गावा भन्छ होला होइन चाहिँ बिचको बाटोलाई।
हजुर। ल अर्को तलतिर आयो रो। रो भनेको के हो, के हो? इमीको अगाडि मासेन होइन त?
अर्थ थाहा छैन यसको, यसलाई रो भन्दो रहेछ। अब अनियम रो भन्दो रहेछ। रोको खान्जी पनि त्यस्तो गाह्रो छैन साथीहरू। मासतिर कुचियो खान्जी कोरेर तोमारी मासको जस्तो खान्जी गरेर है, अनि खाको खान्जी गर्दा भइहाल्यो नि, होइन त? यो माथि कुचियो खान्जी, तोमारी मासुको खान्जी अनि खाको खान्जी होइन, खाको खान्जी अनि कति सजिलो रहेछ ल। इची नि सान है, तपाईँको चाहिँ इची नि सान सी। अब तोमारी मासुको खान्जी गरिदिनुहोस् त्यो स्ट्रोक आफै गर्नुहोस्, मैले कोर्दै जान्छु। मेरो माउसले गर्दा अलिकति थिच्नु बिर्सिँदो रहेछ यतापट्टि। ल यसलाई रो भन्दो रहेछ, हेर्नुहोस् है। इची नि सान सी गो रोकु सिची, सिचीदेखि हाची क्यु जिउ जिउ इची जिउ नि जिउ सान। कति सजिलो रहेछ है। यसो दिमागमा राख्ने भने सुरुमा कुचियो खान्जी कोर्नु पर्ने रहेछ, अनि कुचियो खान्जी कोरेर तोमारी मासको खान्जी कोर्नु पर्ने रहेछ है। तोमारी मासको खान्जी गरेपछि खाको खान्जी गर्नुपर्ने रहेछ, या त निकै गर्नु पऱ्यो फेरि, अनि तलतिर फेरि कुचियो खान्जी गरिदिनु पर्ने रहेछ। यसलाई रो भन्दछ। रो भनेको के हो? के हो? चुरो भनेको त गल्ली बाटो। चुरो भनेको के हो साथीहरू? गल्ली बाटो। दोहोरो भनेको पनि बाटो। सेन्द्रो भनेको ट्रेनको रेलवे है त।
ट्रेनको लाइन।
इची नि सान सी गो रोकु सिची तपाईँको चाहिँ हाची क्यो जिउ जिउ इची जिउ नि जिउ सान। राम्रो भयो नि त, राम्रो भयो नि है। ल ओके, आजसम्म हामीले खान्जी अलिकति धेरै पढ्यो है, भनेपछि 9 नै बजेछ, ठिकै छ। मैले भने 9 बजीसम्म त हामीले पढ्छौँ कहिलेकाहीँ, सधैँ यस्तो हुँदैन, कहिलेकाहीँ थोरै बढी पढे पनि काममा जानै पर्ने अवस्था भए पनि भरे आएर हेरिदिनु होला भनेका सिमास। अब बाँकी हामीले यसको माङ्गा को यसलाई ठ्याक्कै लेखिराख्नुहोस्, बिर्सिन्छौँ फेरि अर्को हप्ता त बिर्सिन्छौँ, फेरि मलाई यही कोर्नु लाग्यो भने त मेरो समयको वेस्ट भएन है, समय वेस्ट भयो, यही कोर्नु लाउनु भएन नि अर्कोचोटि। अब हाम्रो बाँकी माङ्गा र तल रेन्स्यु मात्र छ अर्को हप्ता। सबैजनाले ओनेगाइसिमास कोरिराख्नुहोस्, राख्नुभयो कोरेर?
सेन्सेई।
है।
कोरिसक्यौँ सेन्सेई। अब
आजलाई यति नै गरौँ साथीहरू। चुरो भनेको बाटो है, गल्ली बाटो, गल्ली बाटो, सासानो बाटो। दोहोरो भनेको रोड भइहाल्यो, गाडी साडी रोड, रोडलाई दोहोरो भन्छ।
रोड हो।
सेन्द्रो भनेको ट्रेनको बाटो भइहाल्यो। ल आजलाई यति नै गरौँ, भोलि हामी फेरि भेटौँला। भोलि पनि क्लास हुन्छ, पर्सि पनि हुन्छ, कन्टिन्यू हुन्छ, अब नन स्टप 4-5 दिन है। ल
सेन्सेई।
हजुर।
पछाडि ढिलो भन्दा पनि बरु अगाडि छिटो बढौँ टाइम।
अगाडि छिटो सम्भवै छैन नि, उठ्नै गाह्रो हुन्छ है, उठ्नै गाह्रो।
हाम्रो फेरि के हुन्छ, हाम्रो पनि सबैको बेथा एउटै छ हौ सेन्सेई।
बेथा एउटै छ, अलिकति दुःख गर्नु, कहिले कहिले दुःख गरिदिनु पऱ्यो, नछुटेको
कसैलाई अगाडि गाह्रो छ, कसैलाई पछाडि गाह्रो छ।
हाम्रो 8:30बाट काम हो झन्।
ल आजलाई यति नै गरौँ। सधैँ यस्तो हुँदैन, सधैँ त 8:30सम्म मात्र हुने हो नि त। यत्रो धेरै मैले पढाएको छु त अरू दिन छैन, आज खान्जी भएर मात्र हो। अरू दिन त हेर्नु त 8:30मै छुट्टी गरिहाल्छु नि तपाईँहरूलाई मैले। यो त महिनामा 2-4 चोटि हुन्छ यस्तो। यस्तो 9 बजीसम्म कहाँ पढाउँछु त, मलाई पनि अल्छी लागिहाल्छ नि यत्रो। यो त खान्जी कोर्दा गर्दा समय लाग्यो हो, खान्जी धेरै
ओके।
रमाइलो नि
पढेको। ल आजलाई यति नै।